गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसई 2081 को निमा पब्लिकेसनमा रहेको मोडल सेट 1 म्याथ बुकको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले अस्मिता पब्लिकेसनको सेट 8 सम्मको चाहिँ म्याथको सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र प्लेलिस्टमा पनि रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। अब आजको भिडियोमा चाहिँ हामी निमा पब्लिकेसनको सोल्युसन गर्न गइरहेको छौँ। तिमीहरू च्यानलमा नयाँ छौ भने च्यानललाई सब्सक्राइब गर्न सक्छौ। तिमीहरूले च्यानललाई सब्सक्राइब गर्यौ भनेदेखि चाहिँ अब आउने नयाँ भिडियोहरू चाहिँ तिमीहरूले सबभन्दा पहिला हेर्न पाउनेछौ। अब आज चाहिँ हामी निमा पब्लिकेसनको सेट 1 सोल्युसन गर्न गइरहेका छौँ। यसमा पनि हाम्रो त्यही एउटै टाइपको क्वेसन दिएको छ होइन, अस्मिताहरूको जस्तै। सबैभन्दा अगाडि एक नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ भने एक वर्षमा नेपाल भ्रमणमा आएका जापानी पर्यटक मध्ये चाहिँ 340 जनाले लुम्बिनी, 450 जनाले चाहिँ पोखरा, 80 जनाले दुवै भ्रमण गरेको रहेछन् भनेर भनेको छ र 30 जनाले चाहिँ कुनै पनि भ्रमण गरेको रहेनछन् भनेको छ। यदि एल र पीले क्रमश लुम्बिनी र पोखरा भ्रमण गरेको पर्यटकको समूहलाई जनाउँछ भने भनेको छ। भनेपछि हामीलाई यहाँ दिएको गिभन कुरा अनुसार हामीले के लेख्न सक्छौँ, नम्बर अफ एल भनेको 340 हुने भयो होइन। 340 जनाले चाहिँ लुम्बिनी मन पराएको हुनाले लुम्बिनी चाहिँ घुमेको भएकाले के भयो, नम्बर अफ एल भनेको 340 भयो। 450 जनाले चाहिँ पोखरा भनेपछि नम्बर अफ पी भनेको 450 जना भयो। दुवैजना भ्रमण गर्ने चाहिँ 80 जना भएकाले number of L intersection P भनेको 80 भयो। 30 जनाले चाहिँ कुनै पनि भ्रमण नगरेको भनेपछि नम्बर अफ एल युनियन पीको whole complement चाहिँ 30 भयो। यो कुरा मैले गिभन लेखिसकेको छु। अब ए नम्बरमा चाहिँ number of U, number of P, number of L, number of P intersection L र पी युनियन एलको होल कम्प्लिमेन्ट बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। अब यसको सम्बन्ध के हुन्छ भनेको मतलब फर्मुला लेख भनेको छ। नम्बर अफ you निकाल्ने फर्मुला के हुन्छ त्यो नै लेखिदिए पछाडि यसको सम्बन्ध भइहाल्छ। नम्बर अफ you निकाल्ने फर्मुला हुन्छ हाम्रो number of L number of P जोड्ने, अन्त पछाडि माइनस गरिदिने के number of L intersection P, अनि फेरि प्लस के गरिदिने नम्बर अफ एल युनियन पीको whole complement गरिदिने। यो फर्मुला त हामीले 8 क्लासबाट पढ्दै आइरहेको छौँ होइन। यो नम्बर अफ you निकाल्ने फर्मुला तिमीहरूलाई थाहा छँदैछ होला। यसरी हामीले यति लेखे पछाडि ए नम्बरको एन्सर यति नै हुन्छ। बी नम्बरमा चाहिँ हामीलाई भेन चित्र खिची उक्त वर्षमा नेपाल भ्रमण गरेका जापानी पर्यटकहरूको जम्मा सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। पहिलो सुरु हामीले भेन चित्र बनाउनु पऱ्यो अनि त्यसकै आधारमा चाहिँ क्वेसन सल्भ गर्नुपर्ने छ। मैले यहाँ भेन चित्र बनाइदिइसकेको छु। यो हाम्रो कति भयो, 260 भयो। यहाँ मैले 370 लेखेको छु अनि यहाँ हाम्रो दुईटै मन पराउने 80 लेखेको छु, कुनै पनि मन नपराउने 30 लेखेको छु। जहिले पनि भेन चित्र बनाउँदाखेरि चाहिँ तिमीहरूले यो सर्कलभित्र चाहिँ ओन्ली लेख्ने गर्नुपर्छ। ओन्ली के जस्तै एल दिएको छ भने नम्बर अफ एल होइन, नम्बर अफ ओन्ली एल लेख्नुपर्छ। त्यो लेख्ने कसरी भन्दा एललाई चाहिँ यो इन्टरसेक्सनसँग घटाइदिने। यहाँ एल हाम्रो अर्कै थियो, त्यसलाई मैले 80 घटाउँदाखेरि 260 भएको छ। त्यस्तै गरी पी पनि 370 आइपुगेको छ, मैले 80 घटाएर लेखेको छु। जहिले पनि यस्तोमा लेख्दाखेरि ब्रेक के गर्नुपर्छ, तिमीहरूले ओन्ली लेख्ने गर्नुपर्छ। यसमा तिमीहरूले यसरी यो सर्कलहरूमा चाहिँ एलको ठाउँमा यहाँ ओन्ली लेखेनौ भनेदेखि चाहिँ एक नम्बर काटिदिन पनि सक्छन् होइन, चेक गर्दाखेरि कपी चेक गर्दा। त्यही भएर यसमा तिमीहरूले ओन्ली लेख्ने गर। अब भेनचित्र बनाइसके पछाडि हामीलाई भेनचित्र प्रयोग गरी उक्त वर्ष नेपाल भ्रमण आएका जम्मा पर्यटक भनेको मतलब नम्बर अफ you निकाल भनेको थियो। अब भेनचित्र थाहा भए पछाडि के हुन्छ, यो सबै जोडिदिने हो। भेनचित्र भनेको मैले यो ओन्ली लेखेकोले यो सबै जोडेको हो, यहाँ ओन्ली नलेखेको भए माइनस गर्नुपर्ने हुन्थ्यो। अहिले ओन्ली लेखेको हुनाले सबै जोडिदियो। यु निकाल्ने फर्मुला यो राख्दाखेरि हाम्रो 740 आउँछ होइन। यसरी हामीले भेनचित्रबाट चाहिँ यो क्वेसनको पनि सल्भ गरिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। सी नम्बरमा चाहिँ पोखरा मात्र भ्रमण गर्ने तथा पोखरा भ्रमण नगर्ने जापानी पर्यटकको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। क्वेसन राम्रोसित पढ्यौ भने तिमीहरूले बुझिहाल्छौ। यसमा के भनेको छ, पोखरा मात्र भ्रमण गर्ने भनेको छ। त भनेको मैले यहाँ लेखिसकेको छु 370 जना होइन, यो दुइटै मन पराउनेसँग घटाइदिएपछि पछाडि आइहाल्छ। अर्को कुरा के भनेको छ, तथा पोखरा भ्रमण नगर्ने भनेपछि पोखरा भ्रमण नगर्ने भनेको छ। पोखरा भ्रमण नगर्ने भनेको पोखरा बाहेक अरू सबै भनेर भनेको छ। त्यो निकाल्ने कसरी त्यो तिमीहरूले बुझ्नु पऱ्यो। त्यो पछाडि त्यसको अनुपात निकाल्नलाई त डिभाइड गरिदिएपछि भइहाल्यो है। अब पोखरा भ्रमण नगर्ने भनेको नम्बर अफ पीको होल कम्प्लिमेन्ट निकाल भनेको हो। यता साइडमा नम्बर अफ ओन्ली पी निकाल्ने फर्मुला थाहा छँदैछ। नम्बर अफ पीमा number of L intersection P घटाउने भनेको छु। नम्बर अफ पी हाम्रो क्वेसनमा 450 दिएको थियो, 80 घटाउँदा 370 आयो, मैले यहाँ लेखिसकेको छु होइन, त्यही लेखेको छ यहाँ। अब पोखरा भ्रमण नगर्ने भनेको चाहिँ के हो भन्दाखेरि नम्बर अफ पीको कम्प्लिमेन्ट निकाल भनेर भनेको छ। त्यो कसरी निकाल्न सकिन्छ, पोखरा भ्रमण नगर्ने निकाल्नको लागि सबैबाट पोखरा भ्रमण गर्ने घटाइदियो भने त पोखरा भ्रमण नगर्ने आउँछ आउँदैन, आउँछ, हो त्यही हुन्छ। भनेपछि नम्बर अफ पीको माथि यो बार दियो भने यसलाई के बुझिन्छ, यो भनेको जेसुकैको पनि माथिमा बार दियो भने त्यो मन नपराउने, त्यो नहुने भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तै हाम्रो यहाँनिर के छ भनेदेखि यो दुवै मन नपराउने भएर हामीले के गर्छौँ, यसलाई नम्बर अफ एल युनियन पीको माथि बार दिन्छौँ नि, होल कम्प्लिमेन्ट गर्छौँ नि, त्यो भनेको के हो, दुवै कुरा मन नपराउने। त्यस्तै गरी पी मात्र मन नपराउने निकाल्नु पऱ्यो भने नम्बर अफ पीको माथि बार, एल मात्र मन नपराउने निकाल्नु पऱ्यो भने नम्बर अफ एलको माथि बार राख्नुपर्छ। त्यही भनेको पोखरा भ्रमण नगर्न नचाहने भनेको मतलब त्यही भइहाल्यो। त्यही भएर नम्बर अफ पीको बार भनेको के हुन्छ, टोटलबाट त्यो मन पराउने घटाइदिए पछाडि भइहाल्यो है त। पोखरा मन पराउने घटाइदिँदाखेरि हाम्रो के भयो, 740मा 450 घटाउनु पऱ्यो, त्यो घटाउनु त 290 आउँछ। भनेपछि दुइटै आइसकेको छ। अब हामीलाई यसको रेसियो निकाल भनेको छ, अनुपात निकाल भनेको छ। भनेपछि अनुपात निकाल्नलाई डिभाइड गरिदिने हो, डिभाइड गरिदिए पछाडि भइहाल्छ। माथि अगाडि जुन दिएको छ त्यसलाई माथि राखिदेऊ, पोखरा मात्र भ्रमण गर्ने अगाडि दिएको छ क्वेसनमा भनेपछि त्यसलाई माथि राखिदेऊ है। त्यो गर्दा 370 बाई 290 हुन्छ, त्यो भनेको 37 बाई 29 आउँछ, त्यो भनेको 37:29 भयो। अब मैले यो क्वेसनमा हेरेर त हामीलाई यहाँ क्वेसनमा पोखरा भ्रमण नगर्ने सोधेको थियो। तिमीहरू चाहिँ कमेन्टमा के गर भने यसको एन्सर लुम्बिनी भ्रमण नगर्ने कतिजना रहेछ लेख है त। जसले सही एन्सर दिन्छ त्यसलाई म त्यसको कमेन्टलाई पिन गरिदिउँला होइन। हामीले यहाँ अहिले के गर्यौँ, पोखरा भ्रमण नगर्ने निकालेको छौँ यहाँ, हो कि 290 आएको छ। तिमीहरू कमेन्टमा चाहिँ के भ्रमण नगर्ने, लुम्बिनी भ्रमण नगर्ने कतिजना रहेछ तिमीहरू कमेन्ट गरेर भन है त। अब हामी डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा चाहिँ लुम्बिनी भ्रमण गर्ने पर्यटकभन्दा लुम्बिनी भ्रमण नगर्ने पर्यटक कति प्रतिशतले कम वा बढी छन् भनेको छ। भनेपछि हामीलाई के थाहा यो लुम्बिनी भ्रमण गर्ने र पर्यटकभन्दा चाहिँ लुम्बिनी भ्रमण नगर्ने भनेको छ। लुम्बिनी भ्रमण नगर्ने भनेर यहाँ दिइसक्यो फेरि होइन, त्यो भनेको तिमीले बुझिसक्यौ होला है। अब लुम्बिनी भ्रमण गर्ने कति दिएको छ क्वेसनमा, नम्बर अफ एल त हामीले अगाडि पनि थाहा छँदैछ। अब भनेपछि लुम्बिनी भ्रमण नगर्ने भनेको नम्बर अफ एलको होल कम्प्लिमेन्ट निकाल भनेर भनेको छ है। भनेको मतलब अहिले भर्खर मैले भनिसकेको छु, जहिले पनि होल कम्प्लिमेन्ट निकाल्नलाई नम्बर अफ युबाट नम्बर अफ एल घटाइदिनु पऱ्यो, यहीँ दिएको कुरा घटाउनु पऱ्यो है। घटाउँदाखेरि हाम्रो कति आउँछ, 400जना आउने रहेछ। भनेपछि नम्बर अफ एल भनेको 340जना हामीलाई क्वेसनमै दिएको छ। हामीलाई यसको कति प्रतिशतले बढी वा कम छ निकाल भनेपछि हामीले के गर्नु पऱ्यो, फरक निकाल्नु पऱ्यो, तिनीहरूको घटाइदेऊ। यो 400 छ, यो 340 छ भनेपछि यो घटाउँदाखेरि 60 आयो। भनेपछि अब पर्सेन्टमा निकाल भनेपछि के गर्नु पऱ्यो, यो 60लाई पनि 60लाई 400ले डिभाइड गर्ने इन्टु 100 गरिदिएपछि 15% आउँछ। तिमीहरूले यसरी बुझ्नु पऱ्यो जहिले पनि कुनबाट निकाल्नु जस्तै लुम्बिनी भ्रमण गर्ने पर्यटकभन्दा लुम्बिनी भ्रमण नगर्ने भनेपछि हामीलाई के भन्नु, लुम्बिनी भ्रमण गर्ने भन्दा चाहिँ लुम्बिनी भ्रमण नगर्ने चाहिँ कतिले बढी छ भनेपछि लुम्बिनी नगर्नेलाई चाहिँ तल राख्नु पऱ्यो, 400लाई तल राख्नु पऱ्यो अनि इन्टु 100 गरेर निकाल्दाखेरि 15% आएको छ। यसरी हामीले यो पनि एन्सर निकालिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। मैले अहिले कमेन्टमा भनेको थिएँ तिमीहरूलाई कि लुम्बिनी भ्रमण नगर्नेलाई चाहिँ कति हुन्छ लेख भनेको थिएँ, त्यसको एन्सर कति हुने रहेछ, 400 हुने रहेछ। तिमीहरूले सही लेखेको लेखेनौ होइन। अब यो कुरा थाहा छ भने दुवै भ्रमण नगर्ने चाहिँ कमेन्ट गरेर भन है त। अहिले चाहिँ मैले के क्वेसन दिएँ, अब दुवै ठाउँमा भ्रमण नगर्ने है, दुवै ठाउँमा भ्रमण गर्ने त क्वेसनमा दिएको छ, तर दुवै ठाउँमा भ्रमण नगर्ने चाहिँ कति हुने रहेछ कमेन्ट गरेर भन है त। कसले मिलाउने रहेछ हेरौँ है त। ल अब 2 नम्बरमा चाहिँ 90,000को 10%का दरले चाहिँ वार्षिक चक्रीय मिश्रधन चाहिँ 1,08,900 हुन्छ भनेर भनेको छ। क नम्बर अथवा ए नम्बरमा चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई क्वेसन दिइसक्यो 90,000को 10%का दरले भनेपछि हामीलाई के के दियो भन त, क्वेसन नम्बर 2मा चाहिँ पी भनेको 90,000 हुने भयो, किनभने यो पैसा दिएको छ हामीलाई होइन, यो भनेको मूलधन भयो। 10% ब्याज भनेपछि आर भनेको 10% भयो। अनि पछाडि चक्रीय मिश्रधन भनेपछि हामीलाई दिइसकेको छ सिए भनेको कम्पाउन्ड एमाउन्ट, त्यो कति दिएको छ 1,08,900 दिएको छ। अब हामीलाई के निकाल भनेको छ, ए नम्बरमा चक्रीय ब्याज निकाल भनेको छ। एकदम सजिलो क्वेसन सोध्यो। चक्रीय ब्याज निकाल्नलाई हामीलाई मिश्रधन र मूलधन दिएको बेलामा मिश्रधनलाई मूलधनसँग घटाइदियो भनेदेखि चक्रीय ब्याज आउँछ। त्यही गरिदिए पछाडि हाम्रो 18,900 चाहिँ एन्सर आउँछ। यो एकदम सजिलो क्वेसन छ है। यस्तो क्वेसनहरू हामीले 9 कक्षा 8 कक्षाहरूमा गरिरहेको हुन्छौँ है, बुझिसक्यो होला। कहिलेकाहीँ हामीलाई यस्तो चक्रीय मिश्रधन र सावा अथवा मूलधन दिएको बेलामा हामी के गर्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि कम्पाउन्ड एमाउन्टलाई चाहिँ प्रिन्सिपलसँग माइनस गरिदिएर निकालिदिन्छौँ है त। तिमीहरूले क्लियरसित बुझ्यौ होला। बी नम्बरमा यदि चक्रीय ब्याज वार्षिक रूपमा गणना गरिएको छ भने समय पत्ता लगाउनुहोस् भनेको छ। यही माथिको क्वेसनमा चाहिँ हामीलाई समय निकाल भनेको छ, यही 10%का दरले यही दिएको बेलामा, अनि ब्याज पनि हामीलाई यहाँ दिएको छ होइन। ब्याजको फर्मुला हाले भयो, मिश्रधनको फर्मुला हालेर गरेर नि भयो, हामी यहाँ निकालिदिन्छौँ। हामीले ब्याजकै फर्मुला हालेर गरिदिएका छौँ। ब्याजको फर्मुला भनेको के हुन्छ, चक्रीय ब्याज निकाल्ने फर्मुला सिआई भनेको P 1 plus R by 100 पावरमा टी माइनस 1 हुन्छ। अब सिआईको भ्यालु अहिले भर्खरै यहाँ दिएको छ, निकालेको छौँ हामीले। ए नम्बरमा त्यो राखिदेऊ। पीको भ्यालु क्वेसनमा दिएको छ 90,000, 1 प्लस आरको भ्यालु राख, टीको भ्यालु थाहा छैन, यो 90,000 यसमा डिभाइड हुन जान्छ है, इक्वल टु अब हेर त 10 बाई 100 गरेर क्यालकुलेटरमा त्यो गर्दा 0.1 आउँछ, त्यसमा 1 जोड्दा 1.1 भयो, 1.1को पावरमा टी माइनस 1 हुने भयो जस्तै यो यसले डिभाइड गर्दाखेरि कति आउँछ, 0.21 आउँछ। भनेपछि 0.21मा यो माइनस 1 यता जाँदा प्लस भएर जान्छ, त्यो गर्दा हाम्रो कति हुन्छ 1.21 इक्वल टु 1.1को पावरमा टी हुन्छ। अब यति भइसके पछाडि तिमीहरूले के गर्नु पऱ्यो, यहाँ 1.1 छ भनेपछि 1.1लाई 1.1ले मल्टिप्लाई गरेर त्यो गर्दाखेरि 1.21 आउँछ। अब यदि तिमीहरूको 1.1लाई फेरि 1.1ले मल्टिप्लाई गर्दा 1.21 आएन भने फेरि गर, 3 चोटि गर, 4 चोटि गर, जतिचोटिमा आउँछ त्यति नै कुरालाई चाहिँ यसरी 1.1को स्क्वायर लेखिदेऊ। यहाँ अहिले 1.21 भनेको 1.1लाई दुईचोटि मल्टिप्लाई गर्दा आएको हुनाले मैले स्क्वायर गरेको हो है। अनि 1.1 1.1 क्यान्सल भयो, टी भनेको हाम्रो 2 वर्ष आयो। तिमीहरूले क्लियरसित बुझ्यौ होला। यसरी हामीले 2 वर्ष निकालिसकेका छौँ है। भनेपछि हाम्रो 2 वर्षमा हुने रहेछ भन्ने कुरा पनि तिमीहरूले बुझ्यौ होला। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ के भनेको छ भने उही समय र उही ब्याज दरमा रु 10,775 रुपियाँ अनि यदि चाहिँ अर्धवार्षिक चक्रीय ब्याज प्राप्त गर्न कति रुपियाँ कम लगानी गर्नु पर्ला भनेर सोधेको छ। हामीलाई उही समय र उही ब्याज दर भनेपछि हाम्रो समय यही माथिको 2 वर्ष भयो होइन। अन्त पछाडि ब्याज दर पनि उही भनेपछि त्यही 10% भयो।
अब हामीलाई यहाँ यति अर्धवार्षिक चक्रीय ब्याज प्राप्त गर्न भने हामीलाई ब्याज पनि दिएको छ अर्धवार्षिक, त्यो पछाडि हामीलाई कति रुपियाँ कम लगानी गर्नु पर्ला अथवा कति रुपियाँ कम लगानी गर्नु पर्ला भनेर सोधेको छ। भनेपछि हामीले अब नयाँ पी निकाल्न पर्ने भयो है। पी निकाल्नको लागि हामी के गर्छौँ, फर्मुला हाल्छौँ। सिआई निकाल्ने फर्मुला भनेको P one plus R by two हन्ड्रेडको बारेमा टू टी भयो, किनभने हामीलाई यहाँ क्वेसनमा अर्धवार्षिक भनेको छ अहिले। हेर अर्धवार्षिक भनेको हुनाले टू टी फर्मुला लगाइदियो, माइनस वान भयो। अब सिआईको भ्यालु यहाँ क्वेसनमा दिएको छ हामीलाई, यहीँ दिएको छ यति ब्याज अर्धवार्षिक ब्याज प्राप्त गर्न भनेपछि यही भइहाल्यो हाम्रो। यसको ठाउँमा सिआईको ठाउँमा यही राखिदियो। पी निकाल्नु पर्ने छ हामीलाई नयाँ, हो किन, आर नै दिएछ, टी पनि त्यही भनेको छ, 2 वर्ष राख भनेको छ, 10% राख भनेको छ। अब यसलाई सल्भ गर्दाखेरि हाम्रो 0.21 आउने रहेछ। कसरी गर्ने तिमीहरूलाई थाहा छँदैछ। यसलाई यसले डिभाइड गरेर अनि प्लस वान गरिदेऊ, अनि त्यसको स्क्वायर गरिदेऊ, अनि माइनस वान गरिदेऊ है, आइहाल्छ यति। त्यो पछाडि पी भनेको यसलाई यसले डिभाइड गर्नुपर्ने भयो, डिभाइड गर्दाखेरि 50,000 आउने रहेछ। अब हामीलाई क्वेसनमा के भनेको छ, प्राप्त गर्न कति कम लगानी गर्नु पर्ला भनेको छ, अगाडिको भन्दा कति कम लगानी गर्नु पर्ला भनेको छ। क्वेसनमा हामीले अगाडि कति दिएको छौँ, 90,000 दिएको थियो पी, अहिले हाम्रो कति आयो 50,000 आयो भनेपछि कति कम गर्नुपर्ने रहेछ, डिफ्रेन्स निकाल्दै त्यो निकाल्दा 90,000मा 50,000 घटाउँदा 40,000 हुने रहेछ। भनेपछि हामीले चाहिँ 40,000 लगानी गर्नुपर्ने रहेछ भनेर एन्सर निकाल्न सकिहाल्छौँ। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा के भनेको छ भनेदेखि एउटा सेकेन्ड ह्यान्ड मोबाइल चाहिँ सेटको मूल्य चाहिँ हरेक वर्ष ह्रास हुँदै जाँदा 2 वर्ष र 3 वर्षमा क्रमश 16,928 र 15,573 पर्छ भनेर भनेको छ है। यति पैसा पर्छ अरे। त्यो पछाडि हेर ए नम्बरमा चक्रीय मिश्रण ह्रास पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। एकदम सजिलो फर्मुला रहेको छ। पिटी निकाल्ने फर्मुला पी ब्राकेटमा वान माइनस आर बाई हन्ड्रेडको पावरमा टी हुन्छ। ह्रास भन्ने बित्तिकै माइनस गरिदेऊ, हाम्रो वृद्धि भन्यो भने प्लस गरिदेऊ, यहाँ त्यति फरक हो, एउटै फर्मुला हुन्छ है। अब त्यो पछाडि बी नम्बरमा चक्रीय ह्रास पत्ता लगाउनुहोस् भनेको छ। चक्रीय ह्रास पत्ता लगाउनुको लागि ह्रास दर पत्ता लगाऊ भनेको छ, आरको भ्यालु निकाल भनेको छ। त्यसको लागि हामी के गर्छौँ भनेदेखि यहाँ अगाडि दिएको क्वेसन अनुसार गर्नुपर्छ होइन। यहाँ हामीलाई दुईवटा दिएको छ नि, 2 वर्ष र 3 वर्षको यहाँ दिए पछाडि हामी यही फर्मुलाको युज गर्छौँ। हेर भी भनेको 2 वर्षको लागि भी भनेको कति छ हाम्रो 16,928 छ। भिटी भनेको हामीले 3 वर्षको लागि निकालिदियौँ भने के हुन्छ 15,573 पोइन्ट यति छ, हो कि? अब हामीलाई निकाल्नु पर्ने छ आर। आर निकाल्नको लागि हामी के गर्न सक्छौँ, हाम्रो 2 वर्षमा चाहिँ 16,928 रुपियाँ थियो अरे होइन, 2 वर्षमा चाहिँ 16,928 थियो अरे, तर 3 वर्षमा पुग्दाखेरि कति भयो अरे 15,573ले घट्यो अरे। भनेपछि 2 वर्ष बिचको ग्याप त निकाल्न सकिन्छ नि हामीले, कति घट्यो 2 वर्षको बिचमा भनेको भी माइनस भिटी गरेपछि आइहाल्छ, योबाट यो घटाइदियो भने त्यो आइहाल्छ, अनि डिभाइड बाई भी गरेर इन्टु 100% गरिदियौँ भने हाम्रो के हुन्छ सिधै आरको भ्यालु आइहाल्छ। त्यही भएर मैले डाइरेक्ट गरिदिएको छु, तिमीहरूले नै गर्न सकिहाल्छौ, फर्मुला जस्तै हो होइन। हामीलाई दुईवटा समयको ठ्याक्कै दिएको हुनाले हामीले के गर्यौँ त्यसको ह्रास दर निकाल्नु पऱ्यो नि त, कति पर्सेन्टले ह्रास हुँदैछ निकाल्नुलाई तिमीहरूले के गर्न सक्छौ, अहिलेको मूल्य सुरुको मूल्यबाट अहिले अर्को वर्षको मूल्य घटाइदियो, त्यो घटाउँदा जति आउँछ त्यसलाई चाहिँ सुरुको मूल्यले डिभाइड गरिदियो अनि 100% गरिदिए पछाडि त आइहाल्छ। त्यही कुरा त नि हो कि हामीले जहिले पनि गरिरहेको यस्तै कुरा हो। अरू अरू हिसाबहरूमा एक एक नियमहरूमा पनि हामी यस्तै फर्मुला युज गर्छौँ। त्यही भएर मैले यहाँ डाइरेक्ट फर्मुला युज गरिदिएको छु। हामीले यो किन गरिरहेका छौँ, हामीलाई 2 वर्ष र 3 वर्ष लगातारको वर्ष दिएको भएर हामीले यो युज गरेका छौँ। यहाँ 4 वर्ष दिएको भए गर्न मिल्थेन है, 2 वर्षको आउँथ्यो, त्यही भएर हामीले यहाँ 2 वर्ष र 3 वर्ष दिए भएर हामीले गरिदिइसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। यसरी हामीले आरको भ्यालु पनि निकालिसकेका छौँ, 8% आइसकेको छ है। क्लियरसित बुझ्यौ होला तिमीहरूले। अर्को फर्मुला युज गरेर पनि गर्न सकिन्छ यो है, यहीबाट गर्नुपर्छ भन्ने छैन। अब पछाडि हेर अर्को क्वेसन सी नम्बरमा चाहिँ उक्त मोबाइल सेटलाई चाहिँ सुरुमा कतिमा किनिएको थियो भनेर सोधेको छ। उक्त मोबाइल सेटलाई सुरुमा कतिमा किनिएको थियो निकाल्नको लागि हामीले के गर्नु पर्यो, अब यही माथिको फर्मुलाहरूबाट युज गरेर हामीले निकाल्न सक्छौँ। यहाँ हेर त सी अब हाम्रो सी नम्बरको एन्सर भिटी निकाल्ने फर्मुला के हुन्छ, भी वान माइनस आर बाई हन्ड्रेडको बारमा टी हुन्छ। अब हेर भिटीको भ्यालु हामीले कति राख्न सक्छौँ हेर त 16,928 राख्न सक्छौँ। किनभने सुरुको मूल्य निकाल्नलाई त 2 वर्षको र 3 वर्षको उमेर हामीलाई दिएको छ मोबाइलको क्रमश मूल्य, भनेपछि 2 वर्षको मैले राखिदिएँ भने 16,928 छ हो कि 2 वर्षको। 2 वर्ष पछाडि चाहिँ अहिले हामीले एउटा सेकेन्ड ह्यान्ड मोबाइल किन्यौँ, 2 वर्ष पछाडि चाहिँ कति हुन्छ भने 16,928 रुपियाँ पर्छ भनेर भनेको छ नि त, ह्रास हुन्छ भनेको छ नि त। भनेपछि मैले के गरेँ 16,928लाई युज गर्दाखेरि त यहाँ भिटीको ठाउँमा 16,928 राखे पछाडि भीको भ्यालु निकाल्नु पर्छ हामीलाई। भी भनेको के हो, सुरुको मूल्य हो। त्यो भनेपछि भिटीको भ्यालु राखेपछि पछाडि आरको भ्यालु त 8% भयो, सबै ठाउँमा त युज हुने हो। समय भनेको 2 वर्ष राख्नु पर्ने भयो, किनभने 2 वर्षमा 16,928 हुने हो नि त, यो घटेर हो कि 3 वर्षको राखेको भए यहाँ भ्यालु अर्कै हुन्थ्यो, यहाँ 3 राख्नु पर्थ्यो, त्यति फरक हो है, एउटै एन्सर आउँछ। भनेपछि भी निकाल्नु पर्ने छ, भी निकाल्नको लागि यसलाई डिभाइड गरिदेऊ, डिभाइड गरेर माइनस वान गरिदेऊ अनि स्क्वायर गर्दाखेरि यति आउँछ। यसलाई चाहिँ डिभाइड गरिदिएपछि त गर्दा भीको भ्यालु चाहिँ 20,000 आउँछ। भनेपछि यसरी हामीले भीको भ्यालु निकालिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। मैले यहाँ के गरेको छु, 2 वर्षको भ्यालु युज गरेको छु, त्यही भएर 2 वर्ष यहाँ राखेर यहाँ 2 वर्षको मूल्य राखेको छु। तिमीहरूले 3 वर्षको मूल्य राख्यौ भने यहाँ 3 राख्नु पऱ्यो, त्यति अरू सबै एउटै हुन्छ। क्लियरसित बुझ्यौ होला तिमीहरूले यो हिसाब पनि। अब 4 नम्बरमा चाहिँ नेपाली मुद्रामा 5%को अवमूल्यन हुँदा अमेरिकी डलर चाहिँ 12 डलर बराबर नेपाली रुपियाँमा 1,663 रुपियाँ 20 किन्न सकिन्छ रुपियाँ भनेको छ।
भनेपछि 5% को अवमूल्यन भयो भनेर भनेको छ। अनि 12 डलर बराबर यति छ भनेको छ। ए नम्बरमा नेपाली रुपियाँमा भएको अवमूल्यनपछि प्रति अमेरिकी डलर विनिमय दर कति होला भनेको छ। हामीलाई यहाँ 12 डलरको दिएको छ, हामीलाई 1 डलरको निकाल भनेको छ। भनेपछि 12 डलर इक्वल टु यति भएदेखि 1 डलर निकाल्नलाई हामी के गर्न सक्छौँ, 12 डलर बराबर यति 1632 भएदेखि 1 डलर निकाल्नलाई 12ले डिभाइड गरिदिए पछाडि आइहाल्छ। त्यो गर्दा 138 रुपियाँ आउँछ। भनेपछि 1 डलर भनेको कति हुने रहेछ, 138 रुपियाँ 60 पैसा हुने रहेछ। हामीलाई यहाँ क्वेसनमै भनेको छ 5% अवमूल्यन हुँदा अमेरिकी डलर यति हुन्छ भनेर यहाँ अडे भनिसकेको छ। त्यही भएर हामीले सजिलैसित एन्सर निकालिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। बी नम्बरमा अवमूल्यन पछि चाहिँ अघि चाहिँ प्रति अमेरिकी डलर विनिमय दर कति थियो होला भनेको छ। अब अवमूल्यन हुनुभन्दा अगाडि भनेको छ। अवमूल्यन भइसके पछाडि कति दिएको छ हामीलाई यहाँ क्वेसनमा, अवमूल्यन भइसके पछाडि चाहिँ कति थियो, 12 डलर बराबर यति हुन्छ भनेको थियो। त्यो अनुसार चाहिँ हाम्रो कति हुने रहेछ, 1 डलर भनेको 138 रुपियाँ हुने रहेछ। यो हुनुभन्दा अगाडि चाहिँ 1 डलर बराबर कति हुन्छ निकाल भनेर भनेको छ। भनेपछि 138लाई चाहिँ 5%ले अवमूल्यन भएर पुगेको हो नि त, भनेपछि यसलाई चाहिँ 5%ले घटाइदियो भने त आइहाल्यो। त्यही गर्ने हामीले चाहिँ के गरिदियौँ, 138.6 भनेको हाम्रो अवमूल्यन पछिको मूल्य हो। अवमूल्यन पछिको मूल्य चाहिँ यति हुन्छ भने अवमूल्यन पछि अगाडिको मूल्य निकाल्नलाई हामी के गर्न सक्छौँ, अगाडिको मूल्य प्लस अगाडिको मूल्यमा चाहिँ 5% गरेर हामीले निकाल्ने हो कि होइन। यो निकाल्ने फर्मुला त्यही युज गरिदिएको छु मैले, एक्स मानिदिएको छु। त्यो अवमूल्यन पछिको अघिको मूल्यलाई चाहिँ मैले एक्स मानिदिएको छु, तिमीहरू लेख्न सक्छौ होइन। लेट अवमूल्यन अघिको 1 डलर बराबर इक्वल टु एक्स मानेर गर्न सक्छौ तिमीहरूले। त्यो गर्दाखेरि चाहिँ यति हुन्छ। अब 5 बाई 100 भएपछि हाम्रो के हुन्छ, यसलाई डिभाइड गर्दा 0.05 एक्स आउँछ। अनि यसमा एक्स जोड्दाखेरि कति भयो, 1.05 x equal to यति भयो। एक्सको भ्यालु कति आउने रहेछ गर्दा 132 आउने रहेछ। भनेपछि 5%ले अवमूल्यन हुँदा अगाडि 1 डलर बराबर 132 रहेछ। यसलाई 5%ले अवमूल्यन गरेर हेर यति नै आइहाल्छ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। हामीले यहाँ अलिकति रिभर्स युज गरेको छौँ है, रिभर्स ट्रिक गरेर यसको एन्सर निकालेको छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला, सजिलो थियो। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ यदि प्रमिलाले चाहिँ अवमूल्यन अघि 600 डलर किन्छिन् र अवमूल्यनपछि तुरुन्तै बेच्छिन् भने उक्त कारोबारमा उनलाई कति नाफा भयो हिसाब गर्नुहोस् भनेको छ। अवमूल्यन अगाडि र अवमूल्यन पछि भनेपछि अवमूल्यन अगाडि कति थियो, 1 डलर बराबर 132 रुपियाँ थियो भनेपछि उनले 600 डलर किनिन् भनेपछि कति हुन्छ, अब 600 इन्टु 132 गरिदिए पछाडि त नेपाली रुपियाँमा आइहाल्छ। त्यही गरिदिएको छु मैले। अवमूल्यन अगाडि चाहिँ 1 डलर बराबर 132 रुपियाँ छ, 600 डलर बराबर कति हुन्छ, 132 इन्टु 600 गरिदियो, त्यो गर्दा 79,200 हुन्छ। अब त अवमूल्यन पछि 5%ले अवमूल्यन भए पछाडि कति हुन्छ, 1 डलर बराबर 138 रुपियाँ पोइन्ट 6 पैसा छ। 600 डलर भनेको कति हुन्छ, यसलाई 600ले मल्टिप्लाई गर्दाखेरि 83,160 आउँछ। अब कुन चाहिँ बढी छ, यो बढी छ कि यो बढी छ भन्दा यो बढी छ भनेपछि उनलाई पछि सार्दाखेरि कति भयो, यति बढी आयो भनेपछि उनलाई फाइदा भयो। कति फाइदा भयो भन्दा यो र यो घटाइदियो, घटाउँदाखेरि 3,960 रुपियाँ आयो भनेपछि उनलाई कति फाइदा भएछ, 3,960 रुपियाँ फाइदा भएछ। यसरी हामीले क्वेसन नै सल्भ गरिसकेका छौँ। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा चाहिँ सँगैको चित्रमा एउटा वर्ग आधार भएको पिरामिड आकारको वस्तु दिएको छ भनेको छ। यहाँ एउटा दिएको छ है, तिमीहरूले हेर्न सक्छौ। त्यो पछाडि क्वेसन के दिएको छ भने ओए, ओए, ओएफ र एएफ बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। तिमीहरूले यहाँ हेर्न सक्छौ। हामीलाई दिएको छ ओ र ए, अनि पछाडि ओ ए ओएफ, अनि पछाडि के दिएको छ, एएफ दिएको छ, यति दिएको छ। यिनीहरू बिचको सम्बन्ध लेख भनेको छ। अब यिनीहरूको सम्बन्ध के हुन्छ भन्दा एएफ भनेको हाम्रो के हुन्छ, root under OA square minus OF square हुन्छ है त, OA square minus OF square हुन्छ। यो गरेर चाहिँ हामीले यसको सम्बन्ध लेख्न सक्छौँ, तिमीहरूले बुझ्यौ होला। अब त्यो पछाडि हेर बी नम्बरमा वर्ग आधार भएको पिरामिडको आधारको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि हामीले के गर्न सक्छौँ, एल भनेको हामीलाई 15 सिएम दिएको छ, ई भनेको हामीलाई 17 सिएम दिएको छ, तिमीहरूले देखिरहन सक्छौ। यहाँ ई दिएको छ हामीलाई 17 सिएम, यो भनेको हाम्रो 17 सिएम ई भयो। यो 15 सिएम भनेको चाहिँ हाम्रो छड्के उचाइ भयो। यसको लागि हामीले यसको हाइट निकाल्नु पर्ने छ नि त, यो हाइट निकाल्नु पर्ने छ। त्यसको लागि हामी के गर्छौँ, पहिले सुरु ठाडो उचाइ पनि थाहा हुनु पऱ्यो हामीलाई, हो कि अन्त पछाडि मात्र गर्न सकिन्छ। त्यसको लागि म के गर्छु अब हेर यहाँ ए निकाल्नुको लागि हामी फर्मुला हालिदिन्छौँ। अहिले भर्खर लेखेको फर्मुला के छ, OA square minus OF square गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि के हुन्छ र त एएफ निक्लिन्छ। एएफ निकालिसके पछाडि हामीले मात्र ए निकाल्न सक्छौँ। हेर एएफ भनेको के हो हाम्रो, एएफ भनेको यो निकाल्नको लागि अहिले भर्खर मैले यहाँ फर्मुला लेखेको छु नि, हेर त एएफ भनेको के हुन्छ, यो OA square minus OF square हुन्छ। ओए स्क्वायरमा कति छ, 17 छ, ओएफ भनेको 15 छ, भनेपछि यो दुइटालाई घटाइदिँदा र स्क्वायर गर्दाखेरि भइहाल्छ। त्यो गर्दा हाम्रो कति आउँछ, एएफ भनेको हाम्रो 8 सिएम आयो। 8 सिएम आए पछाडि अब ए को भ्यालु निकाल्नु पर्ने छ नि त। ए भनेको हाम्रो आधारको भुजा हो, आधारको भुजाको फर्मुला निकाल्ने फर्मुला के हुन्छ त, ए भनेको एबी हुन्छ। एबी भनेको कुन छ, एदेखिबाट बीसम्म। यति एएफ भनेको हाम्रो कति आयो, एएफ त ठ्याक्कै यसले आधा बनाएको छ नि, हेर त यसलाई यहाँ एदेखिबाट बीसम्मको बिचमा हेर, यहाँ उँधो छ बी, एदेखिबाट बीको बिचमा हेर्दाखेरि के देख्छौ तिमीहरूले, यहाँ हेर न राम्रोसित, एदेखिबाट बी छ नि, एबी भनेको यो पुरा छ, यसलाई यो एफले यहाँ माथिबाट आएको एफले यसलाई आधा बनाएको छ, यसलाई आधा, यसलाई आधा बनाएको छ। हामीले अहिले भर्खर एएफको भ्यालु निकाल्नलाई हामीले के गर्यौँ, यो यसको स्क्वायरमा यसको स्क्वायर घटाएर यसको भ्यालु निकालेको छौँ हामीले पाइथागोरस थ्योरम युज गरेर। अब यसको भ्यालु आइसके पछाडि हामीलाई चाहिएको छ एउटा आधारको भुजाको लम्बाइ, यो पुरै चाहिएको छ भनेपछि यसको आधा यो हुन्छ भनेपछि यसलाई दुईले मल्टिप्लाई गरिदियो भने त यो पुरै आउँछ। भनेपछि मैले त्यही गर्छु यता साइडमा हेर, त्यही गरेर ए बीको भ्यालु निकालेर त्यसलाई दुईले मल्टिप्लाई गरेर 16 सिएम निकालिदिएको छु। तिमीहरूले क्लियरसित बुझ्यौ होला। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ। अब सी नम्बरमा चाहिँ उक्त पिरामिडका त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेमी 5का दरले रङ लगाउँदा जम्मा खर्च कति लाग्छ भनेको छ। त्यसको लागि हामीले फर्मुला हालिदिन्छौँ। सिएसए निकाल्ने फर्मुला टु एल हुन्छ, त्यही भनेको हो है। त्रिभुजाकार सतह भन्ने बित्तिकै टु एल फर्मुला लगाइदेऊ। त्यो फर्मुला लगाउँदाखेरि ए को भ्यालु भर्खरै निकालेको छौँ हामी माथि। एल भनेको क्वेसनमा दिएको छ, हो कि एल भनेको 15 सिएम दिएको छ। यो फर्मुला गर्दा 480 आउँछ। अब एक सिएम स्क्वायर बराबर 5 भनेपछि 400 सिएम 80 सिएम स्क्वायर भनेको कति हुन्छ, 5 इन्टु 480 गरिदेऊ, त्यो गर्दा 2400 आउँछ। 2400 नै यसको एन्सर भयो। यसरी हामीले सी नम्बरसम्म गरिसकेका छौँ। अब 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा चाहिँ बेलना र सोली मिलेर बनेको धातुको संयुक्त ठोस वस्तु दिएको छ भनेको छ। चित्रमा हामीलाई यहाँ दिएको छ, तिमीहरू हेर्न सक्छौ। ए नम्बरमा उक्त ठोसमा सोली आकारको भागको उचाइ कति हुन्छ भनेको छ। हाम्रो यहाँ मिस्टेक भएर मोनी भएछ, यो सोली हो है। सोली आकारको भागको उचाइ कति हुन्छ भनेको छ। अब हामीलाई यहाँ सोली यहाँ दिएको छ, यहाँ बेलना दिएको छ। यस पुरैको उचाइ 60 सिएम दिएको छ, यसको उचाइ 36 दिएको छ भने हामीलाई यसको उचाइ निकाल भनेको छ। यो भागको उचाइ निकाल्नलाई यो पुरैबाट यो घटाइदिए पछाडि यति आइहाल्छ। त्यो भनेको 60मा 36 घटाइदिए पछाडि यसको सोली भागको उचाइ आउँछ। त्यही गरिदिएको छु मैले। 60मा 36 घटाउँदा 24 आउँछ भनेपछि यसको एन्सर 24 भयो। तिमीहरूले क्लियरसित बुझ्यौ होला। बी नम्बरमा उक्त संयुक्त ठोसको आयतन कति होला भनेको छ। त्यसको लागि हामीले पहिला यो सोलीको र बेलना दुइटैको आयतन निकालेर जोडिदिए पछाडि भइहाल्यो। त्यसको लागि केही पनि गाह्रो छैन। हामीलाई हेर त यसको अर्ध बेसमा यहाँ दिएको छ, व्यास दिएको छ 14 सिएम भनेपछि यसको अर्ध व्यास 14को आधा 7 हुने भयो। यो र यो गोलो दुइटै एउटै छ नि त, हो कि बराबर छ भनेपछि यो सोलीको लागि पनि यो अर्ध व्यास भनेको बराबर हुने भयो, 7 सिएम हुने भयो। यो बेलनाको हाइट हामीलाई 36 सिएम दिएको छ, सोलीको हाइट हामीले भर्खर यहाँ 24 सिएम निकाल्यौँ। अब दुइटैको आयतन निकाल्दैसी भइहाल्यो। सोलीको लागि आयतन निकाल्ने फर्मुला हुन्छ 1/3 पाई आर स्क्वायर एच, त्यो गर्दा हाम्रो 1232 सिएम क्युब आउँछ। बेलनाको लागि फर्मुला हुन्छ पाई आर स्क्वायर एच, आर भनेको त्यही एउटै भइहाल्यो, एच भनेको बेलनाको लागि एच थाहा छ तिमीहरूलाई, एच 36 सिएम दिएको छ यहीँनिर, त्यो राख्दाखेरि हाम्रो 5544 सिएम क्युब आयो। अब हेर त यसको आयतन नै थाहा भयो, यसको आयतन नै थाहा भयो, पुरैको आयतन निकाल्नलाई दुइटै जोडिदेऊ। दुइटै जोड्दाखेरि हाम्रो कति आउँछ 6776 सिएम क्युब चाहिँ आयतन आउँछ। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ। तिमीहरूलाई जहिले पनि यसरी आयतन निकाल ठोस वस्तुको भनेर सोध्यो भने दुई टुक्रा टुक्रा बनाएर दुई दुई दुईवटाको आयतन निकालेर जोडिदियो भने सजिलैसित निकाल्न सक्छौ। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ। अब यसको सी नम्बरमा के भनेको छ, यदि उक्त धातुको संयुक्त ठोसलाई पगालेर गोलाकार वस्तुमा परिणत गरियो भने उक्त गोलाको अर्धव्यास कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई अलिकति ट्रिकी क्वेसन सोधेको छ। हेर यो हेर त, यो जुन वस्तु भए पनि यस्तो यो अहिले यहाँ सोली र बेलना भए पनि जे भए पनि यसको आयतन त पगालेर अरू कुनै वस्तु बनायो भने एउटै हुन्छ नि। भनेपछि हामीले एकचोटि यसको आयतन पत्ता लगाइसके पछाडि त यसलाई हामीले गोला बनायो नि, यसलाई हामीले पिरामिड बनायो नि, जे बनायो नि यसको आयतन त एउटै हुन्छ पुरै वस्तुको, हो कि होइन। भनेपछि हामीलाई यसलाई हामीले पगालेर गोलो बनायौँ भनेदेखि यसको अर्धव्यास निकाल भनेको छ। अर्धव्यास त नयाँ हुन्छ नि त यसलाई पगालिसके पछाडि त। भनेपछि हामी के गर्छौँ, यसमा यसको अर्धव्यास नयाँ निकाल्नको लागि त्यही अगाडिको यो हो नि, यो आयतनलाई प्रयोग गरेर गोलाको नयाँ अब बन्ने गोलाको चाहिँ अर्धव्यास निकालिदिन्छौँ। गोलाको अर्धव्यास निकाल्ने फर्मुला के हुन्छ, 4/3 पाई आर क्युब हुन्छ। भी इक्वल टु यो भयो आयतन निकाल्ने फर्मुला। आयतन भनेको यही आयतन हुन्छ यसको लागि, किनभनेदेखि त्यही एउटै ठोस वस्तुलाई पगालेर बनाएको हुनाले यसको आयतन एउटै रहन्छ। आयतनको ठाउँमा त्यही राखिदेऊ अनि 4/3 भयो, पाइको ठाउँमा 22का पनि 7 राखिदेऊ, आर क्युब राखिदेऊ। अब आर क्युबको भ्यालु निकाल्दाखेरि के हुन्छ, सल्भ गर्दै जाँदाखेरि 11.73 सिएम चाहिँ आउँछ। तिमीहरूलाई यो आर क्युब इक्वल टु यति आए पछाडि क्यालकुलेटरमा यसको युज कसरी गर्ने आउँदैन भने कमेन्ट गरेर भन, कसरी निकाल्ने भनेर म एउटा भिडियो बनाएर क्यालकुलेटरको सही युज गर्ने तरिका चाहिँ म बनाउँछु एउटा भिडियो, तिमीहरूले कमेन्ट गऱ्यौ भनेदेखि है। यसरी हामीले सी नम्बरको पनि गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। कहिलेकाहीँ यस्तो एक्जाममा क्वेसन सोधिरहेको हुन्छ, पगालेर चाहिँ नयाँ कुरा बनाइयो भनेर भन्यो भनेदेखि त्यसको आयतन चाहिँ पगाल्नुभन्दा अगाडि जति आयतन छ त आयतन चाहिँ त्यति नै रहिरहन्छ भन्ने कुरा तिमीहरूले बुझ्नु पऱ्यो। यस्तो कन्सेप्टहरू अलिअलि चाहिँ थाहा भयो भनेदेखि एक्जाममा क्वेसन सल्भ गर्न सजिलो हुन्छ। अब हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा चाहिँ दरबार हाई स्कुलले आफ्नो प्राङ्गणमा चाहिँ सरस्वती मन्दिर बनाएको, उक्त मन्दिरको तल्लो भाग चाहिँ समान आधार भएको प्रिज्म र माथिल्लो भाग चाहिँ उही आधार भएको पिरामिडको आकारहरूको संयोजनको रूपमा रहेको छ भनेको छ। प्रिज्म आकारको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 8 मिटर लम्बाइ, चौडाइ 8 मिटर, उचाइ 4 मिटर छन् भनेको छ। मन्दिरमा उचाइ र चौडाइ क्रमशः यति छ अरे, अनि भएका 4वटा ढोकाहरू पनि छन् भनेर भनेको छ। मन्दिरको जम्मा उचाइ पनि हामीलाई 7 मिटर दिएको छ। अब यति कुरा दिए पछाडि अब हामी यसको क्वेसनहरू हेर्छौँ। ए नम्बरमा पिरामिड आकारको छड्के सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ, जुन मन्दिरको छानो हो भनेको छ। पिरामिड आकारको छड्के सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भने पछाडि अब हामीले यसको छड्के सतहको क्षेत्रफल निकाल्नु पर्यो। यसको छड्के सतहको क्षेत्रफल निकाल्नको लागि हामीलाई के चाहिन्छ, टु एल भन्ने फर्मुला हुन्छ। त्यसको लागि हामीलाई एल चाहिन्छ, एल हामीलाई दिएको छैन। एल निकाल्नको लागि हामी के गर्छौँ, एचबाट पहिले सुरु एच निकाल्नु पऱ्यो। एच निकाल्नको लागि हामीले के गर्छौँ, 3 मिटर हुन्छ। एच कसरी भयो 3 मिटर, 7मा 4 किन घटाएँ भनेदेखि हेर यहाँ हामीलाई के भनेको छ, मन्दिरको जम्मा उचाइ हामीलाई 7 मिटर दिएको छ। अनि हामीलाई के भनेको छ, यहाँ दिएको छ नि सबै कुरा दिँदाखेरि 4वटा ढोकाहरू दिएको छ भनेको छ। अनि त्यसरी मन्दिर भएको उक्त पिरामिडको चाहिँ आकारको संयोजन रूपमा रहेको छ। प्रिज्मको आकार, लम्बाइ, चौडाइ र उचाइ दिएको छ। हेर त प्रिज्मको उचाइ कति दिएको छ हामीलाई? प्रिज्मको उचाइ यो लास्टमा उचाइ भनेपछि यो लास्टको उचाइ भयो 4 मिटर छ अरे, 7 मिटर टोटल अरे मन्दिरको उचाइ, त्यसमा चाहिँ प्रिज्मको उचाइ 4 मिटर छ भनेपछि पिरामिडको मात्र उचाइ ठाडो उचाइ कति हुने भयो? 7मा 4 घटाएपछि आउने भयो। यसरी तिमीहरूले क्वेसन पढेर बुझ्नु पर्यो। त्यही अनुसार मैले के गरेको छु, प्रिज्मको लागि है, यो के को लागि? पिरामिडको लागि। पिरामिडको लागि एच भनेको कति हुने भयो? अब 7मा 4 घटाउनु पर्ने भयो, त्यो घटाउँदा 3 मिटर आउने भयो। ए भनेको 8 मिटर हुने भयो पिरामिडको, किनभने यहाँ दिएको छ हामीलाई हेर भएको पिरामिड आकार सम्झने रूपमा रहेको छ, प्रिज्मको आकार यति यति छ भनेर भनेको छ। प्रिज्मको आकार र पिरामिडको आकार एकै ठाउँमा बसेको छ भनेको छ नि त्यसले, त्यही भएर यसको यो 8 मिटर जति भयो नि लम्बाइ, त्यसको पिरामिडको लागि पनि त्यसको लम्बाइ त्यति नै हुन्छ। माथि र तल एउटै आकारको छ नि त, आधार एउटै छ भनेको छ, त्यही भएर आधार एउटै भएपछि एउटै हुने भयो। त्यो कुरा तिमीहरूले बुझेको छौ होला। जस्तै हामीले वर्ग आधार भएको पिरामिडको कुरा गर्दा नि तलको बेस त वर्गको जति छ त्यति नै लिने गरेको थियो नि त हामीले, त्यही कुरा तिमीहरूले बुझ्नु पर्यो। त्यही भएर यसको ए पनि 8 मिटर भयो। अब हामीलाई छड्के उचाइ थाहा छैन, त्यो निकाल्नको लागि A square by 4 plus H square root under हालेर एलको भ्यालु निकाल्ने गरेको छौँ हामीले अगाडि बढ्यो होइन, त्यो गर्दा हाम्रो 5 मिटर आउँछ। अब हामीलाई एलएसए निकाल भनेको छ क्वेसनले, टु एएल फर्मुला हालिदियो, टु एएल हाल्दा 80 मिटर स्क्वायर आयो। एलको भ्यालु नि यहाँ निकालिसकेको छौँ हामीले 5 मिटर, एको भ्यालु थाहा छँदैछ, टू राख्दाखेरि 80 आउँछ। यसरी हामीले यसको एन्सर निकालेको छौँ ए नम्बरको, तिमीहरूले क्लियरसित बुझ्यौ होला। बी नम्बरमा चाहिँ मन्दिरमा प्रिज्म आकारको बाहिरी भागमा ढोका बाहेक प्रति वर्गमिटर 125 दरले रङ लगाउनु छ, साथै पिरामिड आकारको भागमा चाहिँ भने 120 रुपियाँ प्रति वर्गमिटरका दरले जस्ता पत्ता लगाउनु छ भने जम्मा कति खर्च होला भनेर भनेको छ। यसको लागि अब पहिलो सुरु तिमीहरूले प्रिज्मको कुरा बुझ्नु पर्यो। प्रिज्म आकारको बाहिरी भागमा चाहिँ ढोका बाहेक भनेपछि ढोकाको क्षेत्रफलहरूलाई घटाउनु पर्यो हामीले। प्रति वर्गमिटर यति पैसा लाग्छ भनेपछि ढोकाको क्षेत्रफल बाहेकको चाहिँ प्रिज्मको हामीले निकाल्नु पर्ने हुन्छ। प्रिज्मको एलएसए निकालिदेऊ। प्रिज्मको एलएसए के बाहेक ढोका बाहेक भनेपछि के हुन्छ फर्मुला? प्रिज्मको एलएसए निकाल्ने फर्मुला हुन्छ 2 whole L plus B into H हुन्छ। यो भनेको हाम्रो प्रिज्मको जहिले पनि एलएसए निकाल्ने फर्मुला पी इन्टु एच हुन्छ है। पी भनेको पेरिमिटर, परिमिति इन्टु उचाइ हुन्छ। परिमिति निकाल्ने फर्मुला हुन्छ 2 होल एल प्लस बी, त्यही भएर यो फर्मुला राखेको छु मैले यहाँ, इन्टु एच भयो। अनि माइनस त्यसको ढोकाको क्षेत्रफल निकाल्ने फर्मुला एल इन्टु बी हुन्छ, त्यो थाहा छँदैछ। मैले किन फोरले मल्टिप्लाई गरेँ भन्दा चारवटा ढोका छ भनेर क्वेसनमा भनेको थियो, त्यही भएर मैले घटाएको छु यहाँ हेर। चारवटा ढोकाहरू प्रयोग गरेको हुनाले 2 4 into L into B गरेको छु यहाँ मैले, तिमीहरूले बुझ्यौ होला। अब यो घटाउँदाखेरि हाम्रो 110 मिटर स्क्वायर आउने रहेछ। हामीलाई के भनेको छ क्वेसनले, 1 मिटर स्क्वायरको कस्ट हामीलाई 125 रुपियाँ पर्छ भनेको छ, त्यही भएर 110 मिटर स्क्वायरको कस्ट कति हुने भयो? 125 इन्टु 110 गर्दा 13,750 हुने भयो। पिरामिडको लागि नै हामीलाई के भनेको छ, 1 मिटर स्क्वायर बराबर 120 रुपियाँ खर्च लाग्छ भनेको छ। अनि हाम्रो पिरामिडको हामीले एलएसए होइन निकालिसकेको छौँ 80 मिटर स्क्वायर, त्यही भएर यसको कस्ट कति लाग्ने भयो? 120मा 80ले मल्टिप्लाई गर्दा 9,600 लाग्ने भयो। अब टोटल खर्च निकाल भनेको छ भनेपछि यो 9,600मा माथि प्रिज्मको नि निकालिदियो, प्रिज्मको 13,750 जोड्दाखेरि चाहिँ हाम्रो कति हुन्छ? 23,350 हुने रहेछ। यसरी हामीले यसको टोटल खर्च निकालिदिइसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। यसरी हामीले क्वेसन नै सल्भ गरिसकेका छौँ। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा के भनेको छ भने अङ्कगणितीय श्रेणीको पहिलो पद 24 र सातौँ पद चाहिँ 54 छ भनेर भनेको छ। ए नम्बरमा पहिलो पद र अन्तिम पद र पदहरूको सङ्ख्या दिएको अवस्थामा अङ्कगणितीय श्रेणीको योगफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। एकदम सजिलो छ है, मैले अघिल्लो भिडियोहरूमा पनि यो नसोद्धा पनि लेखिदिरहेको थिएँ होइन। पहिलो पद र अन्तिम पद दिएको बेलामा के हुन्छ भनेर मैले अस्मिता पब्लिकेसनको मोडल सेटहरू सोल्युसन गर्दा नि भनिदिरहेको थिएँ। अहिले पनि यहाँ मैले लेखिदिएको छु। एसएन निकाल्ने formula N by 2 A plus L हुन्छ, कुन अवस्थामा जुन बेलामा हामीलाई अन्तिम पद दिएको हुन्छ भनेर भनेको थिएँ। यो एल भनेको अन्तिम पद भयो। बी नम्बरमा पहिलो 20वटा पदहरूको योगफल निकाल्नुहोस् भनेको छ। हामीलाई अब के गर्नु पर्यो, पहिलो 20वटा पदहरूको योगफल निकाल्नु पर्यो। अनि हामीलाई यहाँ क्वेसनमा हेर त पहिलो पद दिएको छ, दोस्रो पद दिएको छैन भनेपछि हामीलाई समान अन्तर डी चाहिन्छ। डी निकाल्नलाई हामी पहिला के गर्थ्यौँ, पहिलो पद र दोस्रो पद दिन्थ्यौँ, दोस्रो पदबाट पहिलो पद घटाइदिएर हामीले डी निकाल्थ्यौँ। यहाँ अहिले दिएको छैन, तर हामीलाई यहाँ के दिएको छ, सातौँ पद 54 छ भनेर भनेको छ। भनेपछि हामीले यो सातौँ पद 54 छ भन्ने कुराबाट चाहिँ हामीले अब डी निकाल्छौँ। डी निकालिसके पछाडि समान अन्तर डी आए पछाडि त जति योगफल निकाल्यो भने निकाल्न सकिहाल्छौँ। त्यसको लागि अब हामी के गर्छौँ, डी निकाल्नको लागि सबभन्दा पहिला टिएनको फर्मुला युज गर्छौँ। टिएन भनेको हाम्रो के हुन्छ, A plus N minus 1 D हुन्छ। त्यही अनुसार हामीले अब के गर्नु पऱ्यो, डीको भ्यालु निकाल्नु पऱ्यो। त्यसको लागि टिएन भनेको कति छ, हामीलाई क्वेसनमा कति दिएको थियो, सातौँ पदको यो पद चाहिँ कति भनेको थियो, 54 भनेको थियो। भनेपछि हामीले अब एनको ठाउँमा 7 राख्नु पऱ्यो, भनेपछि यो एनको ठाउँमा पनि 7 हुने भयो। सातौँ पदको लेख्न भएर यो भएको हो। अब सातको ती सात भनेको सातौँ पदको 54 छ, त्यही भएर 54 लेख। ए भनेको हाम्रो सुरुको पद हामीलाई क्वेसनमा दिएको छ 24, त्यो राख। यो 7मा गएर 6 डी भयो, भनेपछि डीको भ्यालु यहाँबाट 5 आउँछ। अब डीको भ्यालु आइसके पछाडि हामीलाई 20वटा पदको योगफल निकाल भनेपछि एन भनेको हाम्रो 20 हुने भयो। डीको भ्यालु हामीले थाहा पाइसक्यौँ यहाँ 5, भनेपछि फर्मुला हालिदेऊ, एस 20 निकाल्ने formula N by 2 2 A plus N minus 1 D हुन्छ। यसमा सबै भ्यालु यहाँ दिएको छ, भ्यालु राख्दाखेरि 2 इन्टु ए भनेको यहाँ 24 भयो, एन भनेको अहिले हामीले यहाँ 20 युज गर्नुपर्छ, यहाँ 20 देशी 20 युज गर्ने, हामीले यहाँ 7को प्रयोग गरे भएर यहाँ एनको ठाउँमा 7 प्रयोग गरे, तिमीहरूले त्यो कुरा बुझ्नु पऱ्यो। अब यति गर्दाखेरि डीको भ्यालु यहाँको 5 राख, त्यो गर्दाखेरि हाम्रो 1430 चाहिँ S20को भ्यालु आउने रहेछ। यसरी मैले यो क्वेसन सल्भ गरेको छु। अलिकति डिफ्रेन्ट छ अस्मितामा सोधेको भन्दा। अस्मितामा चाहिँ हामीलाई के दिन्थ्यो, पहिलो पद दोस्रो पदहरू दिन्थ्यो भने यहाँ चाहिँ हामीलाई सातौँ पद दिएको छ सिधै। अन्त पछाडि सातौँ पदको प्रयोग गरेर हामीले डी निकाल्नु पऱ्यो पहिलो सुरु। डी भनेको समान अनुपात होइन, समान अन्तर हो। समान अन्तर निकालेर मात्र गर्नुपर्ने हुन्छ। अलिकति डिफिकल्ट छ तर पहिलोको भन्दा, तर धेरै गाह्रो चाहिँ छैन है, एकदम सजिलै सजिलै छ। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ। अब हामी सी नम्बरमा हेर्छौँ। सी नम्बरमा नि त्यस्तै टाइपको क्वेसन दिएको छ। श्रेणीको पहिला 16वटा पदहरूको योगफल पहिला 20वटा पदहरूको योगफलभन्दा कति प्रतिशतले कम हुन्छ भनेर निकाल भनेको छ। हामीलाई अब फेरि यहाँ 20वटाको हामीले यता पछाडि निकालिसकेका छौँ। अब 16वटाको निकाल भने पछाडि हामी के गर्छौँ, सो टी एस 16 निकाल्नु पर्ने भयो। एस 16 निकाल्ने फर्मुला सहिलो छ, त्यही हो। एनको ठाउँमा 16 राख्ने, अरू सबै एउटै हुन्छ। त्यो राख्दा हाम्रो कति आउँछ, 984 आउने रहेछ। 984 आयो। हाम्रो यता साइडमा कति आएको थियो, 1430 आएको थियो। भनेपछि कतिले प्रतिशतले कम होला निकाल्नलाई, 1430मा 984 घटाइदियो त 446 आउँछ। 446लाई तिमीहरूले कति पर्सेन्टले कम होला निकाल भनेपछि के गर्नु पऱ्यो, 446 डिभाइड बाई सुरुको कति छ 1430, त्यसले डिभाइड गर्ने इन्टु 100 गरिदिए पछाडि त्यो प्रतिशतमा आइहाल्छ। त्यो गर्दा कति आउँछ हाम्रो 31.18% आउने रहेछ। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा के भनेको छ, विक्रमसम्म 2080 सालमा चाहिँ प्रीति र गीता क्रमश 24 र 18 वर्षका भए अरे। कति वर्ष अगाडि प्रीतिको उमेर हालको उमेर हालको गति गीताको चाहिँ उमेर बराबर थियो भनेर सोधेको छ ए नम्बरमा। अहिलेको उमेर कति दिएको छ हेर त, 2080 सालमा है, अहिले भनेको मतलब 2080 सालमा चाहिँ प्रीति र गीताको चाहिँ क्रमश उमेर 24 र 18 छ अरे। कति वर्ष अगाडि चाहिँ प्रीतिको उमेर भनेपछि कति वर्ष अगाडि प्रीतिको उमेर चाहिँ हालको गीताको उमेरसँग बराबर थियो भनेपछि हाल गीताको उमेर 18 छ, कति वर्ष अगाडि 24 चाहिँ 18 थियो भनेपछि 24 माइनस एक्स इक्वल टु 18 गर्नु पऱ्यो। क्वेसनले भनेअनुसार त्यही हो। हामीले यदि वर्षलाई चाहिँ ए मान्यौँ भने क्वेसनले के भनेको 24मा 1 घटाउँदाखेरि 18 आउनु पऱ्यो भनेको हो नि त। हेर त कुराको तिमीहरू बुझ। 2080 सालमा चाहिँ 24 र 18 छ अरे प्रीति र गीताको उमेर होइन। प्रीतिको उमेर चाहिँ कति वर्ष अगाडि गीताको जति थियो भनेर भनेपछि गीताको अहिलेको उमेर 18 वर्ष छ भनेपछि कति वर्ष अगाडि प्रीतिको थियो भनेपछि प्रीतिको उमेरलाई निकाल्नलाई त्यो वर्षलाई चाहिँ मैले ए मानिदिएँ भनेदेखि त प्रीतिको उमेरमा ए घटाइदियो भनेदेखि त यदि आउनु पऱ्यो भनेपछि 24मा ए घटाउँदाखेरि हाम्रो 18 आउनु पऱ्यो भनेपछि ए भनेको हाम्रो कति हुने रहेछ, 6 वर्ष हुने रहेछ भनेपछि 6 वर्ष अगाडि चाहिँ तिनीहरूको उमेर चाहिँ बराबर रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, 18 वर्ष रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो तिमीहरूले है त। यसरी हामीले क्वेसन सल्भ गरेको छौँ अलिकति कमन सेन्स युज गरेर है। बी नम्बरमा कति सालमा प्रीति र गीताको उमेरको गुणनफल 616 हुनेछ भनेको छ। अथवा फेरि त्यही कति सालमा भनेर सोधेपछि त्यो वर्षलाई हामीले एमा अथवा एक्स मानिदिउँ है। त्यो वर्षलाई मैले एक्स मानिदिने हो भनेदेखि दुइटैको उमेर अहिले कति छ त्यो या 24 र 18 छ, कति वर्ष पछि भनेपछि दुइटैलाई मल्टिप्लाई गरिदेऊ, मल्टिप्लाई गर्दा हाम्रो 616 आउने भयो। 616 आउनको लागि अब यसलाई खण्डीकरण गर्नुपर्ने हुन्छ। जोड गर्दै जाँदाखेरि हाम्रो हेर्दा मल्टिप्लाई गर्दा 184 घटाउँदाखेरि 42 भनेको 46मा 4 घटाउँदा 42 आउँछ, मल्टिप्लाई गर्दा 184 आउँछ। यो दुइटालाई मल्टिप्लाई गर्दा यति आउने भइहाल्यो। अब यसलाई सल्भ गर्दै जाँदाखेरि हाम्रो हेर्दा एक्सको भ्यालु माइनस गर्दा 4 वर्ष आयो, अनि अर्को हेर्दा एक्सको भ्यालु चाहिँ कति आयो, 46 गर्दा माइनस 46 आयो। कहिले पनि उमेर कति वर्ष भन्दाखेरि 4 वर्ष पछाडि भन्छौँ, 4 वर्ष अगाडि भन्छौँ, कहिले पनि माइनस 4 वर्ष अगाडि माइनस 46 वर्ष अगाडि त भन्दैनौँ नि। भनेपछि यहाँ माइनस आयो अनि 46 भनेको धेरै ठुलो नम्बर पनि हो, त्यही भएर यो हाम्रो रङ हुन्छ, यो हाम्रो लिन मिल्दैन, यो मान्यता हुँदैन भनेर लेख्यो, मान्य हुँदैन भनेर भनेपछि एक्सको भ्यालु 4 वर्ष आयो है त, 4 वर्ष मात्र हुने रहेछ। हामीलाई कति सालमा भनेर सोधेको छ, यो हामीलाई कति सालमा सोधेको छ, 24 र 18 भनेर हामीलाई क्वेसनमा कतिमा दिएको थियो हेर त यता, 24 र 18 80 सालमा भनेपछि अब नयाँ साल निकाल्नलाई हामीले के गर्नु पऱ्यो, यो आएको 4लाई जोड दिनु पऱ्यो 80मा, जोड्दा 84 आउने रहेछ भनेपछि 2084 सालमा चाहिँ तिनीहरूको उमेरको गुणनफल चाहिँ 616 हुने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी हामीले क्वेसन सल्भ गरेको छौँ। यसमा केही पनि छैन, तिमीहरूलाई एउटा यो इक्वेसन बनाउन आयो भनेदेखि चाहिँ होइन, यो इक्वेसन बनाउन आयो भनेदेखि त खण्डीकरण गर्ने मात्र हो, सजिलो छ। अब हामी सी नम्बरमा पुगेको छौँ। के भनेको छ, कति वर्ष अघि प्रीतिको उमेर गीताको उमेरभन्दा दोब्बर थियो भनेर भनेको छ। भनेपछि कति वर्ष अघि भनेपछि अब हामी वर्षलाई एक्स अथवा ए मान्नु पऱ्यो है। मैले यहाँ एक्स मानिदिएको छु। के भन्यो, कति वर्ष अघि चाहिँ प्रीतिको उमेर चाहिँ गीताको उमेरको दोब्बर थियो भनेपछि दुइटै बराबर हुनलाई एउटाको उमेरलाई हामीले दुईले मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि प्रीतिको उमेर र गीताको उमेर बराबर बनाउनुको लागि त गीताको उमेरलाई दुईले मल्टिप्लाई गरेपछि मात्र दुइटै बराबर हुन्छ नि त। कति वर्ष अगाडि भनेपछि एक्स वर्ष अगाडि भनेपछि 24मा एक्स घटाइदेऊ, 18मा नि एक्स घटाऊ, तर दुइटैलाई बराबर बनाउनलाई दुईले मल्टिप्लाई गर्नु पऱ्यो केलाई, गीताको उमेरलाई दुइटैलाई बराबर बनाउनलाई। त्यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो क्वेसन अनुसार है। त्यो गर्दाखेरि हाम्रो एक्सको भ्यालु कति आउँछ, 12 वर्ष आउने रहेछ। भनेपछि 12 वर्ष अघि चाहिँ के हुने रहेछ, उनीहरूको उमेर चाहिँ बराबर हुने रहेछ, दोब्बर हुने रहेछ भन्ने कुरा तिमीहरूले बुझ्नु पऱ्यो है त। यसरी हामीले क्वेसन सल्भ गरेको छौँ। यस्तो क्वेसनहरू सल्भ गर्नलाई चाहिँ तिमीहरूलाई अलिकति शाब्दिक क्वेसनहरू सल्भ गर्न आउनुपर्छ होइन। यो क्वेसनले के भन्नु खोजिरहेको छ यसलाई बुझेर एउटा इक्वेसन बनाउनु जान्नुपर्छ। यस्तो इक्वेसनहरू बनाएपछि मात्र सल्भ गर्न सकिन्छ। यस्तो इक्वेसनहरू बनाउन आउँदैन भनेदेखि मैले यो वर्ग समीकरणको चाहिँ च्याप्टर अपलोड गरेको छु, तिमीहरूले युट्युबमा सर्च गरेर हेर्न सक्छौ है। क्वाड्रेटिक इक्वेसन गुरुकुल नेपाल सर्च गरेर भन्ने भिडियो आउँछ, त्यसमा मैले धेरैवटा क्वेसनहरू सल्भ गरेको छु।
त्यहाँ गएर क्लियरसित बुझ्छौ तिमीहरूले, बुझेको छैनौ भने बुझेको छौ भने त भइहाल्यो है। अब हामी 10 नम्बरमा पुगेको छौँ। क्वेसन नम्बर 10 मा चाहिँ हामीलाई के क्वेसन दिएको छ भने ए नम्बरमा 4 को पावरमा एक्स माइनस 20 इन्टु 2 को पावरमा एक्स प्लस 64 इक्वल टु 0 दिएको छ। अब यसलाई हामीले सल्भ गर्नुपर्ने छ। हामीलाई यो घाताङ्क इन्डिसेसको क्वेसन सोधेको छ। यस्तो अवस्थामा जहिले पनि 4 को पावरमा एक्स यतापट्टि 2 को पावरमा एक्स दियो भनेदेखि दुईटालाई एउटै पद बनाऊ फेदलाई बेसलाई, भनेपछि 4लाई नै 2 बनाउनुलाई 2 को स्क्वायर भनेको 4 हुन्छ, भनेपछि 2 को पावरमा एक्सको पावरमा नि स्क्वायर गर्दाखेरि लेख्न मिल्छ यसलाई यसरी, थाहा छँदैछ होला तिमीहरूलाई होइन। यति लेखिसके पछाडि अब हेर त अगाडितिर गरेको जस्तै हामीले अस्मिताको पब्लिकेसन सोल्युसन गर्दाखेरि पनि गरेको थियौँ। यस्तो आइसके पछाडि हामीले यो 2 को पावरमा एक्सलाई चाहिँ ए मानिदियौँ भनेदेखि सजिलो हुन्छ सल्भ गर्न, त्यही भएर 2 को पावरमा एक्सलाई ए मानिदिएको छु। ए मान्ने बित्तिकै 2 को पावरमा एक्सको ठाउँमा ए राखिदेऊ, ए स्क्वायर हुने भयो, माइनस 20 इन्टु यो यसको ठाउँमा ए राख्नु पऱ्यो 20 ए प्लस 64 इक्वल टु 0 भयो। अब हेर त मल्टिप्लाई गर्दाखेरि 64 जोड्दाखेरि 20 आउने भनेको कति हुन्छ, 16मा 4ले 20 हुन्छ जोड्दा, अनि मल्टिप्लाई गर्दा 16 चौको 64 हुन्छ। अब यसलाई सल्भ गर्दै जाँदाखेरि हेर त ए इक्वल टु 16 आयो, भनेपछि ए इक्वल टु 16 आए पछाडि अब हामीले के गर्छौँ, ए को भ्यालु त हामीले के माने 2 पावर एक्सलाई ए मानेको हो नि त, भनेपछि यति नै छोड्यो भने एन्सर मिल्दैन, त्यही भएर हामीले के गर्नु पऱ्यो 2 को पावरमा एक्स राख्नु पऱ्यो यसमा ए को ठाउँमा। 2 को पावरमा एक्स इक्वल टु 16 भयो। अब 16 भनेको 2 को पावरमा 4 हुन्छ, बेस एउटै बनाएर काटिदिएपछि एक्सको भ्यालु एउटा 4 आयो। अर्को हामीलाई ए माइनस 4 दिएको छ, भनेपछि ए भनेको 4 भयो, ए को भ्यालु हामीले यहाँ राख्नु पऱ्यो, 2 को पावरमा एक्स भनेको 4 भयो, भनेपछि 2 को पावरमा एक्स भनेको 2 को स्क्वायर हुन्छ, 2 2 क्यान्सल भएर एक्स इक्वल टु 2 आउँछ है त। यसरी हामीले एक्सको भ्यालु 2 र 4 निकालेको छौँ। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। यो क्वेसन त हाम्रो ठ्याक्कै अस्मिता पब्लिकेसनको मोडल सेट सोल्युसन गरेको जस्तै क्वेसन दिएको थियो है, एकदम सजिलो थियो यो क्वेसन। बी नम्बरमा हामीलाई सरल गर्नुहोस् भनेर दिएको छ। यहाँ दिएको छ m minus n divide by m square minus mn plus n square plus m plus n divide by m square plus mn plus n square minus 2 n cube divide by m four plus m square n square plus n four दिएको छ। यस्तो क्वेसनहरू दिए पछाडि यसलाई छोडिदेऊ, यो दुइटालाई पहिला एलसिएम लिइदेऊ, यसलाई यसले मल्टिप्लाई गरिदेऊ, यसलाई यसले मल्टिप्लाई गरिदेऊ, अनि यो दुइटैलाई मल्टिप्लाई गरेर तल राखिदेऊ होइन। यो गर्दाखेरि हाम्रो हेर त यति हुन्छ हो कि यति गर्न सकिन्छ। अब यहाँ हेर त m minus n m square plus mn plus n square भनेको एउटा फर्मुला हुन्छ हाम्रो, a minus b a square plus ab plus b square भनेको ए क्युब माइनस बी क्युबको फर्मुला हुन्छ। त्यही भएर यहाँ हाम्रो के भयो m cube minus n cube भयो। यो यति पुग्यो भनेको मल्टिप्लाई गरेर नै परेन, मल्टिप्लाई गऱ्यो भने यही आउँछ तिमीहरूको। यता साइडमा m plus n m square minus mn plus n square दिएको छ, यो भनेको एम क्युब प्लस एन क्युबको फर्मुला हुन्छ, त्यही भएर मैले यहाँ यो राखिदिएको छु। अब हाम्रो यहाँ त यतापट्टिको जस्ताको जस्तै सारेको छु मैले यहाँनिर। यहाँ हाम्रो एन क्युब र एन क्युब प्लस माइनसमा भएर क्यान्सल भयो, एम क्युबमा एम क्युब जोड्दा टु एम क्युब भयो। अब हेर त यो के हुन्छ, m square plus m square minus mn plus n square र m square plus mn plus n square भनेको चाहिँ यो दुइटालाई तिमीहरूले मल्टिप्लाई गऱ्यौ भनेदेखि अलिक लामो हुन्छ, यो मल्टिप्लाई गर्दाखेरि यही नै आउँछ है त, एउटै सेम टु सेम आउँछ। त्यही भएर मैले यहाँ लेखिदिएको छु। यो दुइटा मल्टिप्लाई गऱ्यो भने यही आउँछ, तिमीहरूले गर्न सक्छौ कपीमा, धेरै लामो हुन्छ, यही आउँछ है। अब भनेपछि दुइटैको एलसिएम लिँदा हेर त दुइटैको तल त एउटै छ भनेपछि सिधै हामीले दुइटैलाई एकै ठाउँमा राखिदिन सक्ने भयौँ हो कि एउटै एकै ठाउँमा राख्दाखेरि चाहिँ two m cube minus two n cube भयो हो कि यो एन क्युब छ यहाँ टु एम क्युब आउँछ हो कि त्यो गर्दाखेरि यति भयो। अब हेर त यहाँनिरबाट दुइटैमा टू कमन आइरहेको छ भने टू कमन लिँदै माथि बाँकी रह्यो m cube minus n cube, तल यतिको यतिकै छ। अब फेरि हेर त यहाँ m cube minus n cube भनेको एउटा फर्मुला हुन्छ, यहाँ माथि भएर लेखेको छु मैले। हेर त m cube minus n cube भनेको यहाँको फर्मुला छ नि यो, त्यही फर्मुलामा यसलाई लैजान सकिन्छ। भनेपछि m cube minus n cube भनेको m minus n m square plus mn plus n square भयो। अनि तल छ हाम्रो m four plus mn square plus n four छ। अब यो ए भनेको मैले अहिले भर्खरै यो दुइटालाई मल्टिप्लाई गरेर यो लेखेको हो कि यो दुइटालाई मल्टिप्लाई गरेर तलपट्टि यो लेखेको हो कि हेर त। भनेपछि यसको ठाउँमा फेरि मैले यो लेख्न सक्छु नि, हो त्यही लेखेको छु मैले तल। अब हेर त यो क्यान्सल हुन्छ एउटै भएर बाँकी रहेको एन्सर यहाँ भयो है त। यसरी मैले क्वेसन सल्भ गरेको छु, अलिकति घुमाएर लेखेको छु, तिमीहरूले क्लियरसित बुझिहाल्छौ, बुझेनौ भने एक दुईचोटि ब्याक गरेर भिडियो दोहोऱ्याएर हेर एकदम क्लियरसित बुझ्छौ है त, धेरै गाह्रो छैन यो। यहाँ मैले अलिकति ट्रिक युज गरेर तिमीहरूलाई देखाएको छु, तिमीहरूले चाहिँ अलिक लामोसित गर्न सक्छौ है। मल्टिप्लाई गरेको छैन नि त मैले यहाँ हेर त, यसले यो पुरैलाई मल्टिप्लाई गर्नु पऱ्यो, यसले यो पुरैलाई मल्टिप्लाई गर्नु पऱ्यो, यो यसले यो पुरैलाई मल्टिप्लाई गर्नु पऱ्यो। तिमीहरूले मल्टिप्लाई गरेर हेऱ्यौ भने यही आउँछ है त, यो भनेको यही नै आउँछ। मैले डाइरेक्ट लेखिदिएको छु किनभने मलाई थाहा छ, तिमीहरूले पनि यस्तो कुराहरू अलिअलि याद गरेर राख, यस्तो क्वेसन आइहाल्यो भनेदेखि डाइरेक्ट लेख्न सक्छौ है त तिमीहरूले पनि। अब हामी एआर नम्बरमा पुगेको छौँ। एआर नम्बरमा चाहिँ सँगैको चित्रमा एबिसिडी समानान्तर चतुर्भुज र बिसिएफ आयत रहेको छ भनेको छ। यस्तो क्वेसन हामीले कतिचोटि प्रयोग गरिसक्यौँ होइन। आयत र समानान्तर चतुर्भुज दिएको क्वेसन त बुकमा पनि रहेको छ, अस्मिताको पब्लिकेसनको सोल्युसन गर्दा पनि गरिसकेका छौँ है। त्रिभुज एबिएफ र त्रिभुज डिसिई बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। अहिले हामीलाई त्रिभुजको सम्बन्ध मात्र लेख भनेको छ, क्षेत्रफल बराबर हुन्छ भने त्यस्तो सोधेको छैन। एबिएफ र डिसिई भनेपछि यो दुईवटा त्रिभुज हाम्रो के हुन्छ, अनुरूप त्रिभुज हुन्छ है त। के हुन्छ, यो दुईवटा अनुरूप हुन्छ भनेर मैले यसको सम्बन्ध लेखिदिइसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। दुईवटा त्रिभुजहरू अनुरूप भएपछि तिनीहरूको क्षेत्रफल नै यसै यसै बराबर हुने भइहाल्यो है, तिमीहरूलाई थाहा छँदैछ होला त्यो कुरा। बी नम्बरमा समानान्तर चतुर्भुज एबिसिडी तथा आयत बिसिएफको क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। यो क्वेसन हामीले धेरैचोटि सल्भ गरिसकेका छौँ, त्यही भएर मैले यहाँ गरिरहेको छैन। तिमीहरूलाई हेर्नु मन छ भनेदेखि त्रिभुज र चतुर्भुजको मैले एक्सर्साइज गरेको ठाउँमा पनि सल्युसन गरिदिएको छु, नभए अस्मिता पब्लिकेसनहरूको सोल्युसन गर्दा पनि गरिदिएको छु, त्यहाँ गएर चेकआउट गर्न सक्छौ है, एकदम सजिलो छ। यो हाम्रो साध्य नम्बर 1 जस्तै हो, बुकमा रहेको एउटै जस्तै रहेको छ।
त्यही भएर मैले यो क्वेसन गरिनँ। सी नम्बरमा चाहिँ यदि त्रिभुज एबिईको क्षेत्रफल 25 सिएम स्क्वायर अरे, त्रिभुज सिडिईको क्षेत्रफल चाहिँ 7 सिएम स्क्वायर छ भने समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई दुईवटा त्रिभुजको क्षेत्रफल दिएको छ। एबिईको क्षेत्रफल हेर त, एबिईको क्षेत्रफल दिएको छ, यो पुरैको है त, एबिईको यो त्रिभुजको क्षेत्रफल दियो। अर्को हामीलाई दियो के सिडिई, सिडिई यो त्रिभुजको क्षेत्रफल दिएको छ भनेपछि अब हामीलाई के को निकाल भनेको छ, समानान्तर चतुर्भुज एबिसिडीको निकाल भनेको छ। त्यसको लागि हामी के गर्न सक्छौँ भनेदेखि हेर है त, अब त्यसको लागि हामीले यहाँ केही सल्भ गरेर गर्नुपर्ने हुन्छ। म यता साइडमा गरेर देखाइदिन्छु हेर। हामीले यहाँ के हेऱ्यौँ भने area of ABE equal to 25 cm square दिएको छ है। एरिया अफ सिडी भनेको 7 सिएम स्क्वायर दिएको छ, क्वेसनमा दिएको कुरा लेखेको छु मैले। अब मैले के गरिदिन्छु, एरिया अफ एफबिई निकालिदिन्छु है त। एफबिई निकाल्नलाई के गर्नु पऱ्यो, एबिईमा एबिएफ घटाउनु पऱ्यो हेर त। एफबिईको एरिया निकाल्न लागिरहेको छु मैले, एफबिई है त। यो त्रिभुजको एरिया निकाल्नलाई मैले के गर्नुपर्छ, एफबिईको निकाल्नलाई मैले के गर्नु पऱ्यो हेर त, एबिएफ घटाइदिएँ भने यो पुरैबाट एबिई यो त्रिभुजको यहाँ दिएको छ हेर 25 हो किन, एबिईको दिएको छ। अब मलाई एफबिई मात्र निकाल्नु पऱ्यो भने त हामीलाई एबिएफ भन्दा यो त बढी भयो भनेपछि यो पुरैबाट यति घटाइदियो भने त यो यसको आउँछ नि, बिएफईको त क्षेत्रफल आउँछ नि, एफबिईको भने पनि एबिएफईको भनेपछि मलाई के चाहियो, यो पुरै त मलाई थाहा छ, यो पुरै हामीलाई क्वेसनमा दिएको छ 25, मलाई एएफबीको क्षेत्रफल चाहियो। मैले अहिले भर्खरै यहाँ के लेखेको छु, एबिएफ र डिसी बराबर हुन्छ भनेको छु, डिसिई हामीलाई यहाँ सिडी अथवा डिसीको पनि दिएको छ भनेपछि यो र यो बराबर हुने भइहाल्यो। हामीलाई यो पुरैको पनि थाहा छ, पुरै भनेको 25 दिएको छ, यति मात्र हामीलाई कति दिएको छ, 7 दिएको छ भनेपछि यो पुरैबाट यति घटाएपछि यति आइहाल्यो। भनेपछि मैले त्यही गरेको छु, यहाँ एबी र एबिएफ घटाइदिएको छु, त्यो घटाउँदा 18 सिएम स्क्वायर आयो भनेपछि एफबीको क्षेत्रफल 18 सिएम स्क्वायर भयो है। एफबीको 18 सिएम स्क्वायर हुने बित्तिकै हेर त यहाँ एफबिई भनेको एउटा के हो, एफबिसिएफ भन्ने एउटा हाम्रो यहाँ के दिएको छ, यो आयत दिएको छ। आयतको चाहिँ यो विकर्णले जहिले पनि यसलाई आधा बनाउने गर्छ भनेपछि यो यसको क्षेत्रफल जति हुन्छ यसको क्षेत्रफल त्यति नै हुन्छ हो किन, यो दुईवटा बराबर हुन्छ भनेपछि यो पुरै आयतको क्षेत्रफल निकाल्न पऱ्यो भने हामी के गर्छौँ, यसलाई दुईले मल्टिप्लाई गरिदिएपछि पुरैको क्षेत्रफल आउँछ। त्यही गरिदिएको छु मैले यहाँ। आयत बिसिएफको क्षेत्रफल भनेको 2 टाइम्स यो एफबिईको हुन्छ, ए क्षेत्रफल त भन्दाखेरि 36 सिएम स्क्वायर आउने भयो। अहिले भरे हामीलाई के भनेको छ क्वेसनमा, यति भए पछाडि यो हामीले आयतको क्षेत्रफल निकाले पछाडि यो आयतको क्षेत्रफल त सतहको क्षेत्रफलसँग बराबर हुन्छ, त्यही कुरा प्रुभ नै गर्नु भनेको छ बी नम्बरमा। भनेपछि के भयो, आयतको क्षेत्रफल जति हुन्छ सतहको क्षेत्रफल पनि त्यति हुन्छ। क्वेसनमा हामीलाई सतहको क्षेत्रफल निकाल भनेको छ, त्यही भएर आयतको क्षेत्रफल र सतहको क्षेत्रफल बराबर हुने भएकाले सतहको क्षेत्रफल कति हुने भयो, 36 सिएम स्क्वायर नै हुने भयो भनेर यसको एन्सर निकालेको छु। तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब 12 नम्बर पुगेको छ। 12 नम्बरमा सँगैको चित्रमा चाहिँ एउटा वृत्त दिएको छ भनेको छ, जहाँ वृत्तको केन्द्रबिन्दु ओ हो भनेको छ। हामीलाई यहाँ वृत्त दिएको छ, त्यो हेर्न सक्छौ। कोणहरू एओबी र एसिबी बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। हेर त, एओबी भनेको यो केन्द्रीय कोण भयो, एसिबी भनेको यो हाम्रो परिधि कोण भयो। भनेपछि केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध के हुन्छ तिमीहरूलाई थाहा छँदैछ होला, एकदम सजिलो छ। एओबी चाहिँ जहिले पनि 2 टाइम्स एसिबीसँग बराबर हुन्छ भनेर बुझ्नु पर्यो तिमीहरूले। यसको कारण के हो तिमीहरूलाई थाहा छँदैछ होला होइन, केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध अनुसारबाट हुने भयो। बी नम्बर पछाडि सी नम्बरमा के क्वेसन दिएको छ हेर त, यदि डिबिसी भनेको 3x plus 10 degree दिएको छ, डिएसी भनेको 6x plus 5 degree दिएको छ, एक्स समान पत्ता लगाऊ भनेको छ। डिबिसी भनेको के भयो त, डिबिसी भनेको यहाँको कोण दियो हामीलाई, अनि हामीलाई डिएसी भनेर यो कोण दियो है त। यो दुईवटा कोण दियो भने पछाडि हामीलाई एक्सको भ्यालु निकाल भनेको छ। हेर त, यो दुइटै हाम्रो के हो, परिधि कोणहरू हो, त्यही भएर के हुन्छ, यिनीहरू दुईवटा कोण बराबर हुन्छ। यो दुईवटा कोण बराबर हुने भए पछाडि यो दुइटैको भ्यालु यहाँ दिएको छ, त्यो दुइटै बराबर हुने भयो भनेपछि 3x plus 10 equal to 6x minus 5 हुने भयो। यो दुइटाबाट क्यान्सल गर्दाखेरि एक्स भ्यालु हाम्रो 15 डिग्री आउँछ भनेपछि एक्स भ्यालु हाम्रो कति आउने रहेछ, 5 डिग्री आउने रहेछ। 3x value 15 degree आएपछि एक्स भ्यालु 5 डिग्री आयो भनेपछि एक्स भ्यालु कति हुने रहेछ, 5 डिग्री हुने रहेछ। किनभने यो कोण र यो कोण परिधि कोण भएर दुइटै बराबर हुन्छ, त्यही भएर चाहिँ यसको एन्सर 5 डिग्री आयो है त। यसरी तिमीहरूले क्लियरसित बुझ्नु पऱ्यो। यिनीहरूको एउटै चाप छ नि त, दुइटैको चाप कति रहेको छ हेर त, डिएसी भनेको छ, अर्को के दिएको छ, अनि अर्को हामीलाई के दिएको छ हेर त, डिबिसी भनेपछि डीदेखिबाट सीको बिचमा आयो नि त, दुइटैको चाप एउटै चाप डिसीमा पर्ने दुईवटा परिधि कोणहरू के हुन्छ, बराबर हुन्छ। त्यही भएर हामीले डिबिसी र डिएसीलाई बराबर गरेर एक्स भ्यालु निकालेको छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 14 नम्बरमा पुगेको छौँ। 14 नम्बरमा चाहिँ सँगैको चित्रमा 1.5 मिटर उचाइ भएको मानिसले चाहिँ चौरमा समान सतहमा रहेको 22.5 मिटर अग्लो रुखको टुप्पोमा अवलोकन गर्छ र तेर्सो रेखासँगको कोण चाहिँ 60 डिग्री रहेको पाउँछ भनेर भनेको छ। यति कुरा दिए पछाडि ए नम्बरमा चाहिँ उक्त मानिसले रुखको टुप्पोमा हेर्दा कुन प्रकारको कोण बनेको छ भनेको छ। हामीले फेदबाट टुप्पोमा हेऱ्यौँ भने जहिले पनि उन्नतांश कोण बन्छ, त्यही भएर यसको एन्सर के भयो, उन्नतांश कोण भयो। तिमीहरूले बुझिहाल्यौ होला। बी नम्बरमा दिएको सन्दर्भमा सन्दर्भ कोणको आधारमा कुन भुजालाई चाहिँ लम्ब भुजा भनिन्छ भनेको छ। हामीलाई लम्ब भुजा निकाल भनेको छ। अब तिमीहरूलाई थाहा छ होला लम्ब भुजा भनेको के हुन्छ, पर्पेन्डिकुलर लाइन भनेको जहिले नि यो सिधा जहिले पनि ठिटा अगाडिको जहिले पनि हुन्छ है, त्यो कुराहरू तिमीले बुझ्नु पऱ्यो। ठिटा अगाडिको जहिले पनि पर्पेन्डिकुलर लाइन हुन्छ भनेपछि हाम्रो एई चाहिँ के भयो? पर्पेन्डिकुलर लाइन भयो है त। लम्ब भुजा भनेको एई भयो। जहिले पनि ठिटा अगाडिको पर्पेन्डिकुलर लाइन हुन्छ। अनि यो यहाँ 90 डिग्री हुन्छ नि, 90 डिग्री अगाडिको जहिले पनि एच हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो तिमीहरूले है। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो। लम्ब भनेको एई भयो, किन भयो? जहिले पनि यो ठिटाको अगाडिको लम्ब हुन्छ है, त्यसरी बुझ्नु पऱ्यो। सी नम्बरमा मानिस र रुख बिचको फेदको दूरी पत्ता लगाउनुहोस् भनेको छ। मानिस र रुख बिचको निकाल भनेको मतलब सी भने नि डिबी भने नि निकाल भनेको छ। त्यसको लागि हामीलाई के थाहा छ? एबी भनेको पुरै हाइट हामीलाई 22.5 मिटर दिएको छ, मान्छेको हाइट हामीलाई 1.5 दिएको छ भनेपछि मान्छेको हाइट र यो बराबर हुने भइहाल्यो होइन। इबी र सिडी बराबर हुने भयो। यो पुरैबाट मैले इबी घटाइदिएँ भने हाम्रो एई आइहाल्छ। एई भनेको हाम्रो 21 मिटर आयो है। एईको भ्यालु थाहा भए पछाडि, ठिटा थाहा भए पछाडि यो भ्यालु निकाल्न सकिहालिन्छ। त्यो निकाल्नलाई टेन ठिटाको फर्मुला हालिदेऊ, एई बाई सिई हुने भयो। एईको भ्यालु हाम्रो थाहा छँदैछ, एईको भ्यालु 21 दिएको छ, सिई भनेको हाम्रो निकाल्न पनि टेन सिक्सटीको भ्यालु रुट अन्डर 3 हुन्छ भनेपछि हाम्रो के भयो? सी भनेको 21 बाई रुट 3 आउने भयो। 21 बाई रुट 3 भनेको 21 भनेको 7 इन्टु 3 हुन्छ, 3 भनेको हाम्रो रुट 3 इन्टु रुट 3 लेख्न मिल्छ, त्यही भएर रुट 3 रुट 3 क्यान्सल भयो, बाँकी रह्यो 7 रुट 3। यही यति लेख्ने हुन्छ, तिमीहरूले क्यालकुलेटरमा हाल्न सक्छौ, 7 इन्टु रुट अन्डर 3 हानेर एन्सर लेख्न पनि सक्छौ। यसरी हामीले सीको भ्यालु 7 रुट 3 निकालेको छौँ। एकदम सजिलो क्वेसन थियो, तिमीहरूले क्लियरसित बुझ्यौ होला। डी नम्बरमा त्यस्तै क्वेसन सोधेको छ। यदि मानिसले चाहिँ 45को कोण बनाई रुखको कुनै बिन्दुमा हेर्छ भने उक्त बिन्दु चाहिँ रुखको टुप्पोबाट कति मिटर तल रहेको छ पत्ता लगाउनुहोस् भनेको छ। हाम्रो अहिले कोण चाहिँ यहाँ 60 डिग्री दिएको थियो, अब कोण चाहिँ हाम्रो 45 डिग्री हुन्छ अरे। यिनीहरू दुईवटा बिचको दूरी पनि एउटै हुन्छ। त्यही कति छ हाम्रो यिनीहरू दुईवटा बिचको दूरी कति निकालेको छौँ हामीले? सिई भनेको 7.7 रुट 3 नै हुन्छ अरे। तर हामीलाई एईको भ्यालु, नयाँ एईको भ्यालु कति हुन्छ अथवा यो एईबाट कति तल कोण बन्छ, यहाँ 60 डिग्री भन्दाखेरि यहाँ माथि टुप्पामा पुगेको छ भने 45 डिग्री भन्दाखेरि कति तल पर्छ, यहाँतिर कति यो बिचको लाइनमा पर्छ कि अझ तल पर्छ निकाल भनेको छ। त्यसको लागि हामी के गर्छौँ, ठिटा भनेको 45 डिग्री भइहाल्यो, सी भनेको त्यही 7 रुट 3 नै हुने भयो, तलको त चेन्ज भएन। अब एई ड्यास निकाल भनेको छ। एई ड्यास निकाल्नलाई हामी के गर्छौँ, AE dash by CE tan theta भनेको त्यही हुने भयो। टेन ठिटाको भ्यालु 45 डिग्री भए पछाडि 1 आउँछ भनेपछि एई र सी जति भयो भने बराबर हुने भयो, 1 आएपछि त होइन, यसलाई क्रस मल्टिप्लिकेसन गर्दा बराबर हुने भयो भनेपछि सीको भ्यालु 7 रुट 3 भएपछि एई ड्यासको भ्यालु पनि 7 रुट 3 भयो। अब कति तल पर्ने चाहिँ निकाल्नको लागि हेर्दा सुरुमा कति थियो हाम्रो, हेर्दा एईको भ्यालु हाम्रो 21 मिटर थियो, अहिले कति आयो एई ड्यास हाम्रो कति आयो, एई ड्यास हाम्रो 7 रुट 3 आयो भनेपछि अब घटाइदेऊ, 21मा 7 रुट 3 घटाउँदाखेरि हाम्रो 8.87 मिटर आउँछ। यो नै यसको एन्सर भयो। कति मिटर तल बनाउनु पर्ने चाहिँ हामीले 8.87 मिटर तल हेर्ने रहेछ उक्त बिन्दुमा भनेर तिमीहरूले बुझ्नु पऱ्यो। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेका छौँ, सजिलो क्वेसन थियो है। अब 15 नम्बर पुगेको छ। 15 नम्बरमा चाहिँ विद्यालयको एउटा भ्रमणमा केही विद्यार्थी चाहिँ सहभागी भएका छन्। विद्यार्थीको तौललाई चाहिँ तलको तालिकामा प्रस्तुत गरिएको छ भनेको छ। अब यहाँ तालिका दिएको छ, तिमीहरू हेर्न सक्छौ। ए नम्बरमा चाहिँ उक्त भ्रमणमा कतिजना विद्यार्थीहरू सहभागी छन् भनेर भनेको छ। त्यसको लागि के गर्न सक्छौ तिमीहरू, एनको भ्यालु निकाल भनेको छ। विद्यार्थी सङ्ख्या यहाँ दिएको छ, यो सबै जोडिदेऊ आइहाल्छ। एन भनेको हाम्रो 40 हुने रहेछ। बी नम्बरमा उक्त तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। मध्यिका निकाल्नलाई हामीले केही गर्नु परेन, एउटा एक्स भनेको त लेख्नु पऱ्यो, अनि यो एफको ठाउँबाट सिएफ निकाल्नु पऱ्यो। यसलाई यतिकै राख्ने अनि यसलाई जोड्दै जाने हो। जोड्दै गएर एन भनेको 40 छ। अब मध्यिका निकाल्नलाई एनको भ्यालु 40 आए पछाडि एन बाई 2 गरेर मध्यिका पर्ने स्थान निकाल्नु पऱ्यो। त्यो गर्दा हाम्रो 20 आउँछ। 20 भनेको हेर्दै जाँदा यहाँ 20मै छ भनेपछि यही भइहाल्यो। यो लाइनमा चाहिँ हाम्रो मध्यिका पर्छ भनेपछि 28देखिबाट 32को बिचमा हाम्रो मध्यिका पनि भयो। तल्लोलाई जहिले पनि एल मानेर 28 मान्ने गर। एच भनेको यो दुइटा घटाइदेऊ, एचको ठाउँमा तिमीहरू आई लेख्न पनि सक्छौ। सिएफ भनेको जहिले पनि हेर त यसको भन्दा एक स्टेप अगाडिको लिनु पऱ्यो, हामीले 14 लिनु पऱ्यो है। जहिले पनि यो पर्नुभन्दा एक स्टेप तलको लिने। एफ भनेको यसकै सँगैको 6 लिने। अब यति कुरा दिए पछाडि क्यु टू अथवा मध्यिका निकाल्ने formula L plus N by 2 minus CF by F into H हुन्छ। सबै भ्यालु यहाँ दिएको छ, त्यो राख्दाखेरि हाम्रो 32 आउँछ। यसरी हामीले मध्यिका निकालिसकेका छौँ। तिमीहरूलाई यो फर्मुला याद हुनु पऱ्यो, केही पनि गाह्रो छैन। यो फर्मुला याद हुनु पऱ्यो, टेबल बनाउन आउनु पऱ्यो, टेबल बनाउन आइहाल्छ। एफ दिएको छ त्यहाँबाट सिएफ निकाल्न आइहाल्छ, अनि एन बाई 2 निकाल्ने मैले भनेको सही गरिसके पछाडि सल्भ गर्न सकिहालिन्छ। एकदम सजिलो छ है त यो। सी नम्बरमा उक्त तथ्याङ्कबाट विद्यार्थीहरूको औसत तौल पत्ता लगाउनुहोस् भनेको छ। मैले तिमीहरूलाई अगाडिबाटै भनिरहेको छु, औसत तौल भन्ने बित्तिकै औसत भन्ने कुरा आउने बित्तिकै मध्यक निकाल भनेको बुझ्नु पऱ्यो। त्यसको लागि हामीले मध्यमान निकाल्नु पर्ने हुन्छ। नयाँ बाक्सा बनाऊ, एक्स भनेको हामीलाई दिएको छ, एफ पनि दिएको छ। मध्यमान भनेको यो दुईवटा जोड्दै डिभाइड बाई 2 गर्दै लेख यहाँ सबै है। अब पछाडि एफ र योलाई मल्टिप्लाई गर्दै, मल्टिप्लाई गर्दा यति आउँछ। यो सबैलाई जोडेर यहाँ एफएम निकाल्दा समिसन, एनको भ्यालु यहाँ थाहा छँदैछ। अब मध्यक निकालिदेऊ, मध्यक निकाल्ने formula summation FM by N हुन्छ। 1272 डिभाइड बाई 40 गर्दा 31.8 केजी आयो। यो नै यसको मध्यक भयो। यसरी हामीले मध्यक पनि निकालिसकेका छौँ। अब डी नम्बरमा चाहिँ के भनेको छ भने यदि 36 केजी वा सोभन्दा बढी तौल भएका प्रत्येक विद्यार्थीलाई चाहिँ 20 केजी र अन्य विद्यार्थीलाई 10 केजी सामान ल्याउनलाई चाहिँ होइन हामीलाई अनुमति दिएको छ भने सम्पूर्ण विद्यार्थीको सामान सहित चाहिँ औसत तौल कति रहेछ भनेको छ। सामान सहित भनेको छ, औसत तौल भनेपछि मध्यक निकाल भनेको छ। हामीलाई 36 केजी वा सोभन्दा बढी तौल भएको प्रत्येक विद्यार्थीलाई चाहिँ 20 केजी र अरू विद्यार्थीहरूलाई चाहिँ 10 केजी सामान ल्याउन अनुमति दिएको छ भनेको छ। हेर त यहाँ 36 वा त्योभन्दा बढी केजी भएको भनेको के हो, 36देखिबाट 40को बिच भयो हो किन?
बुझ्यौ तिमीहरूले? 36 वा त्योभन्दा बढी भने 36 देखिबाट 40को भन्दा बढीकोलाई चाहिँ के भनेको छ, 20 केजी बढी दिने अरे। 36 केजी वा त्योभन्दा बढीको तौल भएकोलाई चाहिँ 20 केजी बढी दिने अरे। अनि अन्य पुरै विद्यार्थीहरूलाई यो तलको, योभन्दा तलको विद्यार्थी सबैलाई 10 केजी बढी सामान ल्याउन पाइन्छ भनेर भनेको छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो, 36 केजी वा सोभन्दा बढी तौल भएका स्टुडेन्टहरूलाई चाहिँ कतिजना छन् हाम्रो यहाँ टोटल हेर त, 7 र 5 दुईवटा छन्, 36 देखिबाट 44को बिचमा 7 र 5 छन्। यो दुईवटा जोड्दा हाम्रो 7 5ले 12 जना भयो, 12 जना स्टुडेन्ट छन्, हो कि होइन? भनेपछि 12 जनालाई चाहिँ हामीलाई के भनेको छ क्वेसनले, 20 केजी बढी दिने भनेपछि 12 जनालाई 20ले मल्टिप्लाई गर्दा 240 आउँछ। 240मा हामीले 476 जोड्नु पऱ्यो। त्यो 476 मैले किन जोडिरहेको छु भन्दै तिमीहरूले बुझाइदिन्छु है। हेर यो दुइटाको हेर, यो दुइटाकोमा यो दुइटा जोड, यो दुइटा जोड्दा हाम्रो कति आउँछ, 476 आउँछ। यो पनि जोड्नु पऱ्यो नि त। यो भनेको हाम्रो विद्यार्थीको तौल भयो, यो भनेको हाम्रो अहिले यहाँ निकालेको यो छ नि, यो 240 भनेको हाम्रो विद्यार्थीले 20 केजी बढी बोक्न पाउने होइन त, त्यो 20 केजी पनि जोडेर निकालेको है त। त्यो गर्दा 710 भयो। यो 476 कहाँ आयो तिमीहरूले बुझ्यौ होला। यसरी हामीले 710 निकालेका छौँ। अब बाँकी विद्यार्थीको लागि 10 केजी सामान ल्याउन अनुमति दिएको छ भनेपछि बाँकी विद्यार्थीको तौल पहिला निकाल्नु पर्छ। स्टुडेन्ट कति छन् भन्दाखेरि 7 र 5 बाहेक यो सबै 8 6 9 5 यो जोड, यो जोड्दा हाम्रो कति हुन्छ, यो जोड्दा हाम्रो 28 आउँछ। अब बाँकी विद्यार्थीलाई 10 केजी भनेपछि 28 इन्टु 10 गर्दा हाम्रो 280 हुन्छ। बाँकी रहेको 796 कसरी आयो भन्दा यो त हाम्रो 20 केजी एक्स्ट्रा भयो नि त, 10 केजी एक्स्ट्रा सामान ल्याउन पाउनेको त्यति भयो। बाँकी रहेको यिनीहरूको यहाँको छ नि त, यो यिनीहरूको तौल यो 110 234 यो यतिसम्मको त यो दुइटा बाँकी यो पुरै जोड्नु पऱ्यो नि त। यो पुरै जोडेर चाहिँ कति हुने रहेछ हाम्रो 796 हुने रहेछ। यो दुइटा जोड्दा हाम्रो 1076 आयो। अब टोटल समेसन एफएम निकाल्नलाई यो र दुइटा जोड्नु पऱ्यो। यो दुइटा जोड्दा हाम्रो कति हुन्छ, 1792 हुने रहेछ। टोटल एन भनेको नि यो 28मा यो हाम्रो माथिको 12 जोड्नु पऱ्यो, जोड्दा कति हुन्छ, 40 हुन्छ। अब मध्येको निकाल्देऊ, निकाल्दाखेरि हाम्रो 44.8 केजी आउँछ। कतिले औसत तौल कति रहेछ भनेर भनेको छ भनेपछि हाम्रो 44.8 केजी हुने भयो यसको एन्सर। तिमीहरूले बुझ्यौ होला है त। बुझेको छैन भने भिडियो ब्याक गरेर हेर, क्लियरसित बुझिहाल्छौ, धेरै गाह्रो छैन। अलिकति हामीले यहाँ क्वेसन अलिकति घुमाएर दिएको छ, त्यही भएर अलिकति अप्ठ्यारो हुन्छ गर्नलाई है, क्लियरसित बुझ भइहाल्छ। 16 नम्बरमा चाहिँ एउटा झोलामा चाहिँ 5वटा निला र 4वटा हरिया उस्तै र उत्रै आकारका भएका गुज्जाहरू छन् भनेर भनेको छ। भनेपछि अब हामीलाई क्वेसन एमा आश्रित घटनालाई परिभाषित गर्नुहोस् भनेको छ। आश्रित घटनालाई चाहिँ तिमीहरूले अब परिभाषित गर्नुपर्ने भयो। तिमीहरूलाई मैले एउटा होमवर्क जस्तै गरेर दिएँ होइन, तिमीहरूले कमेन्टमा गरेर भन। नेपाली र इङ्ग्लिस दुवै मिडियम पढ्ने स्टुडेन्टहरूले चाहिँ कमेन्ट गरेर भन, कसले पहिला गर्ने रहेछ, नेपाली मिडियमको स्टुडेन्टले गर्ने रहेछ कि इङ्ग्लिस मिडियमको स्टुडेन्टले गर्ने रहेछ, हेरौँ है त। ल कमेन्टमा चाहिँ आश्रित घटना भनेको के हो, डिपेन्डेन्ट इभेन्ट भनेको के हो, तिमीहरूले कमेन्ट गरेर भन्नु पऱ्यो है त। त्यसको डेफिनेसन लेख्नु पऱ्यो। अब बी नम्बरमा चाहिँ दुईवटा गुच्छाहरूलाई नहेरिकन एकपछि अर्को पुनः नराखी झिकिएको छ, सम्भावित सम्पूर्ण परिमाणलाई सम्भाव्यता विषय चित्रमा देखाउनुहोस् भनेको छ। 5वटा निला र 4वटा हरिया भनेपछि सजिलो छँदैछ, हामी निकाल्न सकिहाल्छौँ। पहिलो सुरु 5वटा निलोलाई ब्लू, 4वटा ग्रिन गरेर पहिलो सम्भाव्यता निलो पर्ने भनेको 5/9 हुने भयो, दुईवटा जोड्दा 9 आउँछ। अब 5वटामा एउटा बल झिकेर नराखेपछि पछाडि 5वटा निलो थियो, एउटा मैले यहाँ निकालिसकेपछि बाँकी रह्यो 4वटा निलो, 4वटा हरियो छ, छोएको छैन भनेपछि 4वटै बाँकी रहने भयो। फेरि दोस्रोचोटि निकाल्दाखेरि 4 बाई कति हुने भयो, अब 8 हुने भयो, किनभने टोटल अब एउटा निकालिसकेपछि 9वटामा 8वटा बाँकी रह्यो। एउटा बल दोस्रोचोटि निकाल्दा निलो पर्ने सम्भाव्यता 4/8 भयो भनेपछि दुइटै निलो निक्लिने भनेको यसलाई र यसलाई मल्टिप्लाई गरिदेऊ आइहाल्छ। दोस्रोचोटि मैले निकाल्दा अब हरियो पर्ने भनेको 4/8 हुने भयो, यो मल्टिप्लाई गरिदेऊ, निलो र हरियो पर्ने सम्भाव्यता यति हुने भयो, निलो अथवा हरियो पर्ने। अब दोस्रो बलमा 5वटा यो र यसमा दोस्रोचोटि गर्दाखेरि मैले पहिलो बल निकाल्दाखेरि हरियो पर्ने सम्भाव्यता भनेको 4/9 हुने भयो, दुइटा जोड्दा। अब मैले एउटा हरियो बल निकालिसकेपछि 4वटा थियो भने यहाँ 3वटा हुने भयो, 5वटा निलो बलमा मैले छोएको छैन तल्लोपट्टि साइडको लागि भनेपछि 5वटै रहने भयो। अब यहाँबाट एउटा बल दोस्रोचोटि निकाल्दाखेरि निलो पर्ने सम्भाव्यता भनेको 5/8 हुने भयो, बुझिहाल्यौ तिमीहरूले। दोस्रोचोटि फेरि निकाल्दाखेरि हरियो बल पर्ने भनेको 3/8 हुने भयो, तिमीहरूले बुझ्यौ होला। अब यो पनि हरियो, यो पनि हरियो भनेपछि दुइटै हरियो पर्ने सम्भाव्यता 4/9मा 3/8 मल्टिप्लाई गरिदेऊ, यति निकाल्न सकिन्छ। यो भनेको बुझिआयो होला तिमीहरूले। यस्तो क्वेसनहरू हामीले 10वटा मोडल सेट सोल्युसन गरिसकेका छौँ। अब तिमीहरूले बुझ्नु पऱ्यो, यो क्वेसन फिक्स नै हो है। हरेक एक्जाममा चाहिँ होइन, हरेक क्वेसनमा वृक्षचित्र बनाउन आउनै आउँछ, त्यही भएर तिमीहरूले यो क्लियरसित बुझ्नु पऱ्यो। यसरी हामीले वृक्षचित्र बनाइसकेका छौँ। सी नम्बरमा चाहिँ दुवै निलो रङका गुच्छाहरू पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। ल हेर, भर्खरै भनिसकेको छु मैले, पी प्रोबाबिलिटी अफ बिबी भनेको कति दिएको छ, 5/18 दिएको छ भनेपछि यसको एन्सर कति भयो, 5/18 भयो। यसरी हामीले निकालिसकेका छौँ। डी नम्बरमा यदि दुईवटा गुज्जाहरू पुनः राखी र पुनः नराखी एकपछि अर्को झिक्दा दुवै निलो रङका गुज्जा आउने सम्भाव्यताको फरक पत्ता लगाउनुहोस् भनेको छ। दुवै गुज्जाहरू निलो आउने त मैले भर्खरै यहाँनिर लेखिसकेको छु, पुनः नराखिकन होइन, पुनः नराखिकन 5/18 आउँछ। पुनः राखेर पनि निकाल्नु पऱ्यो, अनि मात्र घटाएर देखाउनु पऱ्यो। पुनः राखिकन निकाल्दाखेरि के हुन्छ, पुनः राख्यौँ भने हामीले सुरुमा निकाल्दाखेरि 5/9 हुन्छ, फेरि पुनः त्यहीँमा राख्यौँ भने फेरि 5 त्यहाँ त 5वटै निलो बल हुन्छ नि त, फेरि निकाल्दा 5/9 आउँछ सम्भाव्यता भनेपछि 5/9 इन्टु 5/9 गर्दा 25/81 हुने भयो। अब पुनः नराखिकन निकाल्ने त भर्खरै यहाँ लेखिसकेको छु मैले, हो किन, 5/18 हुन्छ। अब यसलाई फरक निकाल्दियो भनेपछि यसलाई 5/18सँग घटाइदियो, घटाउँदाखेरि हाम्रो 5/162 आउँछ।
यसरी हामीले यसको एन्सर निकालेका छौँ, एकदम क्लियर थियो। हामीले यहाँ केही गरेको छैनौँ, एलसिएम लिएर एन्सर हामीले 5/162 निकालिदिएको छौँ। हाम्रो यहाँ यो किन 5/18, 5/9 इन्टु 5/9 भयो भन्दा हामीले पुनः पाँचवटा रातो बलमध्ये एउटा बल निकालेर फेरि त्यो बललाई हेर्दाखेरि रातो पऱ्यो, अन्त फेरि त्यसलाई त्यही बाक्सामै हालिदियौँ भनेदेखि त त्यो पाँचवटाको पाँचवटै रहिरहन्छ, फेरि अर्कोचोटि निकाल्दा नि 5/9 नै हुन्छ नि त सम्भाव्यता। त्यही भएर 5/9 इन्टु 5/9 भयो भन्ने कुरा बुझ्नु पऱ्यो। यसमा 5/18 चाहिँ किन भयो भन्दाखेरि अर्कोमा चाहिँ पुनः नराखिकन निकालेको भएर एउटा निकालिसके पछाडि पाँचवटा बलमा एउटा बल निकालेर बाहिर राखिसकेपछि त्यहाँ जम्मा चारवटा रातो बल छ, त्यही भएर 5/9 इन्टु 4/9 हुन्छ। हामीले पुनः नराखिकन निकाल्दाखेरि, पुनः राखेर निकाल्दाखेरि चाहिँ 5/9 इन्टु 5/9 नै हुन्छ भन्ने कुरा तिमीहरूले बुझ्नु पऱ्यो। अनि यसलाई र यसलाई घटाइदिनु पऱ्यो, त्यही घटा भनेको छ यहाँ क्वेसनले, त्यो घटाउँदाखेरि 5/162 आउँछ। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गरिसकेका छौँ। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ एसई 2081को लागि निमा पब्लिकेसनले चाहिँ पब्लिस गरेको मोडल सेट 1 कम्पलसरी म्याथको चाहिँ सोल्युसन गरेर सिधाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी अर्को सेट 2 सोल्युसन पनि लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। तिमीहरूलाई चाहिँ यसको क्लियर क्वेसन चाहिन्छ भनेदेखि चाहिँ क्वेसन पिडिएफमा चाहिन्छ भने चाहिँ तिमीहरूले हाम्रो फेसबुक पेज गुरुकुल नेपालमा गएर हेर्न सक्छौ, त्यहाँ मैले अपलोड गरिदिएको छु। आजको लागि चाहिँ यति नै भयो। सबैजनालाई चाहिँ एसईको बेस्ट अफ लक।